नमस्कार अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आजको चिया गफमा मैले एकजना यस्तो व्यक्तित्वलाई निम्ताएको छु जसले विगत लामो समयदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो रचना, त्यसै गरी आफ्नो गायनबाट पनि, आफ्नो आवाजबाट पनि धेरै दर्शकको श्रोताहरूको मन जित्न सफल भइसक्नु भएको छ। भाइरल भइदियो, त्यस्तै गरी लैलै, माया माया, जे पर्ला पर्ला लगायतका थुप्रै हिट गीतहरू छन् जुन उहाँले आफ्नो शब्द तथा आफ्नो आवाजमा तपाईँहरूको मन जित्न सफल भइसक्नु भएको छ। सुरुवातमा उहाँ गीत लेख्नुहुन्थ्यो, तर पछि चाहिँ आफूले लेखेका गीतहरू यति धेरै चले कि अब उहाँलाई नै एउटा हुन्छ नि यति आकर्षण जाग्यो कि होइन अब मैले पनि गाउनुपर्छ भनेर उहाँ आफ्नै आवाज दिँदा झन् धेरै दर्शकहरूले रुचाइदिनु भएको छ। र आज हामी उहाँसँग उहाँको साङ्गीतिक यात्रा र सँगसँगै जीवनका अन्य पाटाहरू पनि खोतल्ने प्रयास गर्नेछौँ। सो ढिलो नगरिकन आज हामी स्वागत गर्न चाहन्छौँ यस्ता गायक, कम्पोजर तथा लिरिसिस्ट हुनुहुन्छ जसका धेरै गीतहरू मिलियन्स भ्युज पुगिसकेका छन्। सो उहाँ हुनुहुन्छ मानस राजजी। मानसजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धेरै धेरै धन्यवाद। र धेरै पछि हामी आज जुर्यो,
ओके, यो वर्षौँ भयो तपाईँसँग जुराउन धेरै गाह्रो भयो।
वर्षौँ भयो।
पहिला चिया पिउँ अनि कुराकानी अगाडि बढौँ।
ओके,
ओके, यो हरेक कुरा के भन्छ नि एउटा समय आउनुपर्छ भने जस्तो झन्डै कति 1-1.5 वर्ष 2 वर्ष भएन तपाईँ र मेरो कुराकानी भएको
भयो होला, अझ बढी भयो होला जस्तो लाग्छ मलाई त।
है, अलिक बढी भयो होला। किन किन नजुराए जस्तो लाग्यो
अझ त्यो खै सायद आज जुड्नलाई होला, लेखेकै आज थियो कि हाम्रो।
है?
अब 2-3 महिना अगाडि नै कुरा भएकै हो, मैले टारे हो त्यो बेलामा होइन, त्योभन्दा अगाडि नै मैले टारेँ क्या हो।
है हो, समथिङ समथिङ त्यो केही थियो अनि त्यस पछाडि मैले पनि फलोअप गरेको थिइनँ अनि तपाईँले मलाई मेसेज गर्नुभयो त्यस पछाडि चाहिँ अब I don't know के।
आउन त हो, आउन मन थियो तर त्यो केमा केमा परिन्छ नि त, आउँछु भन्दा भन्दै जान्छु भन्दा भन्दै जिन्दगी यस्तै त हो।
यस्तै यस्तै है। तपाईँ त अब गीत लेख्ने, आफै कम्पोज गर्ने, आफै गाउने होइन। एकचोटि पछाडि फर्केर हेर्दाखेरि कहिलेदेखि चाहिँ म चाहिँ एउटा गायक रहेछु, म चाहिँ एउटा रचनाकार रहेछु भन्ने कुरा चाहिँ कहिले रियलाइज गर्नुभयो?
अब धेरैले भन्छन् भन्दा चाहिँ होइन, बच्चैदेखि, त्यो बच्चैदेखि नै हुँदो रहेछ खास चाहिँ।
बच्चैदेखि।
कस्तो हुन्छ भने सानो बेलामा अहिले यसो सम्झिँदाखेरि लाग्छ कि त्यो बेलामा त्यो गुनगुनाएको, त्यो क्यासेट किनी किनी सुनेको होइन, रेडियो पढ्दाखेरि पनि रेडियो घन्काएरै पढेको
तपाईँले पढ्नु नि म्युजिकै पढ्नु भयो कि पछि पढ्नु भएन?
पढिनँ मैले।
तर जस्ट प्र्याक्टिस र
अब अनौपचारिक शिक्षाहरू चाहिँ सिकेँ मैले, भोकलहरू सिकेँ, इन्स्ट्रुमेन्टहरू बजाउन सिकेँ होइन, तर पढाइ चाहिँ त्योसँग सम्बन्धित होइन होइन।
भएन होइन। ओके।
अनि त्यसपछि त्यो बेलामा त्यो स्कुलबाट फर्किँदाखेरि पनि आफै कराउँदै चिच्याउँदै हुन्छ नि, त्यो टाइपको त्यो कुराहरूले चाहिँ अब हुन त सबैले त्यो गर्छन् स्कुलमा, स्कुल पढ्दाखेरि सबैलाई अहिले पनि हुन्छ होला कि हिरो बन्छ जस्तो लाग्छ होला होइन, कि गायक बन्छ जस्तो लाग्छ धेरै जसोलाई, अहिले पनि त्यो हुन्छ होला सायद।
कि गायक?
तर केही न केही त्यो थियो त्यही बेलादेखि नै, बच्चैदेखि नै। अनि मैले स्कुल हुँदाखेरि नै कविताहरू लेख्न थालेको।
बच्चादेखि नै ए ओके।
स्कुलहरूमा हुँदाखेरि चाहिँ कविताहरू लेख्थेँ पहिला, र स्कुलमा हुने प्रतियोगिताहरूमा पुरस्कृत पनि हुन्थेँ बेला मौकामा।
भनेपछि सानैदेखि नै त्यो लेखन शैली चाहिँ डेभलप भइसकेको थियो।
सानैदेखि नै हो, त्यो बेलादेखि नै। सानो बेलामा बुवाले मलाई मुना भन्ने बाल पत्रिका अहिले नै आउँछ क्या, त्यो मुना भन्ने बाल पत्रिका त्यो सबैले पढेको हुनुपर्छ जस्तो लाग्छ स्कुले जीवनमा।
ए थाहा छ।
अनि मलाई त्यो ल्याएर दिनुहुन्थ्यो। त्यसपछि त्यो पढ्दै जाँदा अनि त्यो हेर्दै जाँदा होइन, अनि त्यसैलाई मिलाएर आफूले आफ्नो टाइपको हुन्छ नि बनाउनु खोज्ने, त्यो टाइपको त्यो बेलाको त्यो प्र्याक्टिस नै हो त्यो।
ए
त्यही बेलादेखिको त्यो सायद आकर्षण थियो होला
बुवा के टिचिङ फिल्डमा या के हुनुहुन्थ्यो?
होइन। बुवा चाहिँ सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, तर अलिकति सानैदेखि चाहिँ त्यो इन्करेज गर्नुभयो क्या।
ए तपाईँलाई चाहिँ?
एकदमै मेरो निकनेमै बुवाले सुरुमा राखिदिनु भयो, तर त्यो नाम त राखेन होइन।
ए
मानस राज जे नाम छ त्यो चाहिँ मेरो साङ्गीतिक र साहित्यिक नाम हो, ओरिजिनल नाम चाहिँ अर्कै छ, धेरैलाई थाहा छ, मैले धेरैचोटि भनेको पनि छु होइन। अब फेरि यो किन यस्तो नाम राख्यो होइन, बुवाले अर्कै दिनुभएको थियो।
यो मानस राज चाहिँ बुवाले दिनुभएको कि तपाईँले नै राख्नु भएको?
अनि बुवाले चाहिँ पहिला सुरुमा मलाई 6-7 क्लास पढ्थ्यो होला होइन, यो कविता लेख्ने मान्छेले त राख्नुपर्छ उपनाम,
के दिनुभएको थियो बुवाले चाहिँ? पेन नेम कि के भन्छ नि तपाईँहरूको? हो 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 हो।
उपनाम भन्थे होइन भनेर त्यो बेलामा मलाई मधु भन्ने दिनुभएको थियो क्या नाम।
ए ए ए
त्यो लेडिज सेन्स भयो नि त होइन। अनि मधु भनेको त किन मधु भनेको त्यो महको चाहिँ स्वाद हुन्छ नि, त्यसलाई त्यो मधु भन्ने थियो। अब लेख्ने मान्छे यस्तो हुनुपर्छ भनेर भन्नुहुन्थ्यो क्या।
ओके ओके ओके।
अनि त्यसपछि सर्वभक्तहरूको नाम लिनुहुन्थ्यो, ल उसको नाम यस्तो छ, यसको यस्तो छ होइन, यस्तो लेखकहरूको यस्तो नाम हुन्छ भनेर त्यो इन्करेज गर्नुभयो। अनि पछि आफैले त्यतैतिर ढल्क्यो क्या, उपनाम पनि चाहिँदो रहेछ। अनि आफ्नो ओरिजिनल नाम, मेरो ओरिजिनल नाम चाहिँ ओरिजिनल भन्ने कि आधिकारिक भन्ने के भन्ने त्यसलाई डकुमेन्टको नाम, नेपाल सरकारले चिन्ने नाम भनौँ न, तर महेश्वर बोहरा, महेश्वर बोहरा होइन।
डकुमेन्टको नाम चाहिँ? अह। परिचय पत्रमा। ए।
अनि बुवाले त्यो भएपछि नि मैले खोज्न थालेँ कि के राख्ने के राख्ने भन्दाखेरि अनि पछि मानस आयो ट्याक्कै।
अह। दिमागमा मानस। अँ।
मानस खोजेँ मैले त डिक्सनरी खोजेको, त्यो शब्दकोश हुन्छ नि।
अँ। अनि किन राज, मानस राज?
अनि मानस राखेँ पहिला होइन, त्यसपछि अनि मानस अपूर्ण लाग्यो क्या मलाई। मानस भनेको चाहिँ मन हृदय हो खास होइन।
अह।
अनि यो अपूर्ण अपूर्ण जस्तो लाग्यो। अनि त्यसपछि खोज्दै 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 जाँदा राज आयो क्या, मनमा राज गर्ने भनेर हुन्छ नि टाइपको, ट्याक्क भेट्टाइहालेँ मैले।
अँ।
अनि त्यसपछि मैले लेख्थेँ पहिला गीत लेख्दाखेरि, गाउन त म बच्चैदेखि गाउँथेँ होइन।
अह अह।
स्कुलमा प्रोग्राम हुँदाखेरि पनि मैले ग्रुपमा पर्फर्म गराएको थिएँ।
उहुँ।
अलिकति सानो बेलामा चाहिँ अलिकति लाज लाग्थ्यो, अनि कोठाभित्र थुनिएर धेरै गाउँथेँ, नाच्थेँ पनि कोठाभित्र नाचिन्थ्यो होइन।
उम्।
अलिकति अरू मेरो बहिनीहरू चाहिँ फेरि एकदम पहिलादेखि नै बाहिरै हुन्छ नि, फ्रन्टमै आएर नाचिदिने खालको, देउसी भैलो खेल्दाखेरि पनि उनीहरू नै हुन्छ नि।
अह। अँ। अँ।
तर म चाहिँ त्यो अलिकति थिएँ। अनि अलिक पछि चाहिँ अनि फ्रन्टमा आउनुपर्छ भनेर अनि कविता लेख्न थाल्यो।
अह।
कविता लेख्दै अब वाह वाह भन्न थालेँ साथीहरूले, सरहरूले होइन, इन्करेजमेन्ट क्या।
साथीहरूले?
मैले पहिलो कविता त त्यस्तो धेरै लेखेको त्यो त याद छैन, तर
पहिलो कविता याद छ तपाईँलाई के लेख्नु भएको थियो भनेर? तर सबैभन्दा मन परेको कविता आजको दिनसम्म?
त्यो बेलामा चाहिँ अब ठ्याक्कै म भन्न त सक्दिनँ होइन, कविता सुनाउनु चाहिँ म सक्दिनँ, मलाई भने ल्याउँथेँ म कलम बलियो कि बुद्धि बलियो भन्ने विषयमा लेखाएको थिएँ कि मैले।
अह।
त्यो चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ पुरस्कृत भएको थियो।
ए ओके ओके ओके। यो वक्तित्व कलामा हुन्छ नि त।
त्यो टाइपको चाहिँ त्यो हिसाबको अलिकति त्यस्तै त्यस्तै आदर्शहरू आउने होइन, त्यो टाइपको अब सचेतनाका कुराहरू जस्तै आउने कुराहरूमा आकर्षित थिएँ म त्यो बेलामा।
अह। ओके।
त्यसपछि एसएलसी सकिँदा सकिँदै अब के भयो, एफएम धेरै सुन्ने होइन।
ओ।
एफएम सुनेपछि मलाई चाहिँ के गर्थ्यो भने गायकको, सङ्गीतकारको, गीतकारको नाम याद गर्थेँ कि म।
ए कसले?
सुन्दाखेरि आएको त्यो अरूलाई मतलब हुन्थेन, मैले चाहिँ गीतकारको नाम याद हुन्थ्यो कि मलाई, गीतकारको नि ध्यान जान्थ्यो लेख्ने भएर होला।
ओके। अह। अँ। अह। हो।
अनि आफू गाउन पनि गुनगुनाउने होइन, सिक्न गएको थिएन त्यो बेलासम्म कहिले पनि।
अह।
अनि अब गीत लेख्नुपर्छ भन्ने कुरा भयो, किनभने गीत लेखेको मान्छेको नाम आउँछ रेडियोमा, अरूको त आउँदैन, एफएममा आउँछ होइन।
अह। अँ। आउँदैन। अह।
अब कविहरूको त मात्र हो किताबमा, पत्रिकामा, त्योभन्दा त एकदमै ब्रोड कहाँबाट पुग्छ अरे, एफएमबाट पुग्छ
म चाहिँ एफएममा नाम सुन्नकै लागि भनेर आउँछ भन्नकै लागि।
आउँछ। त्यो हिसाबले अझ आफूले लेखेको कुरा धेरै मान्छेमा पुग्छ भनेर क्या, अझ धेरै कहाँ पुग्छ नि त त्यो भएपछि अब लेख्नु पऱ्यो, गीत लेख्न थाल्यो।
ए त्यो भएर रचनाकार भयो।
अनि गीत लेखेँ त्यसपछि, अनि गीत लेखेपछि मोहन भूषाल भन्ने सिङ्गर हुनुहुन्छ, अहिले उहाँ चाहिँ अमेरिका हुनुहुन्छ होइन, भक्तपुरमा उहाँको।
हो। अह।
अनि मैले खोजेँ कि अब याद हुन्थ्यो धेरै कुरा, पत्र पत्रिकामा पनि त्यस्तै कुराहरूमा पढ्न मन लाग्ने, साप्ताहिकहरूमा आउँथ्यो त्यस्तो कुराहरू होइन।
अँ।
त्यसपछि अब जे होस् कलासँग सम्बन्धित, गीतसँग सङ्गीतसँग सम्बन्धित कुराहरू चाहिँ खोजी खोजी पढिन्थ्यो। अनि मोहन भूषाल दाईको चाहिँ सल्लाहकारीमै इन्स्टिट्युट थियो कि त्यो बेलामा, अनुयोग भन्ने।
ओके।
अनि त्यो पत्रिकामा मैले पढेँ, राजधानीमा पढेँ जस्तो लाग्छ मलाई कताको त्यो।
अह।
अनि भनेपछि अब म 4-5 वटा गीत बोकेर गएँ
अँ। भनेपछि फर्स्ट तपाईँले तपाईँको गीत चाहिँ मोहन भूषालजीलाई
देखाउन गएको। अब त्यो बेलामा एकदमै हिट हुनुहुन्थ्यो दाइ चाहिँ, नलेखे चिठीहरू होइन।
गाइदिनुहोस् भनेर। हो।
त्यसपछि उहाँको गीतहरू एकदम हिट थियो। त्यसपछि उहाँ क्लास लिँदै हुँदैन रहेछ, मलाई कुर्न भन्यो होइन बाहिर। अनि म कुरेँ, म एकछिन कुरेँ। त्यो कुरेपछि अनि मैले भनेँ आफैले, मैले गीत देखाउन आएको दाइ भनेर, फर्स्ट टाइम होइन।
अँ।
त्यो एकदम हाइटमा भएको मान्छे होइन, एकदमै थिएन पर्सनल, मैले त चिन्थेँ, दोहोरो चिन्जान थिएन।
तपाईँले पहिला चिन्जान थिएन। ओके। मतलब दोहोरो चिन्जान थिएन।
पहिलोचोटि त्यसरी गएको। त्यसपछि उहाँले हेर्नुभयो, फर्स्ट टाइम जाँदाखेरि पनि उहाँले सायद हुन्छ नि भाइब्स मिल्ने कुराहरू हुन्छ नि होला सायद, नत्र भने सबले कसले हेर्छ र होइन।
अँ।
त्यो एकदम त्यो हाइटमा भएको होला जस्तो लाग्थ्यो कि मलाई त्यो बेला चाहिँ। तर अहिले कसैले अब हामीलाई पनि हेरिदिनु भन्दाखेरि हेर्नु चाहिँ हेर्छौँ, त्यो नर्मलै रहेछ खास चाहिँ होइन।
आहा। ओहो।
अनि त्यसपछि उहाँले हेर्नुभयो, उहाँले भन्नुभयो तिम्रो लेख्ने भाव चाहिँ खतरा छ, तर यो यसरी मिलाएर लेख भनेर सिकाउनु भयो कि उहाँले।
ए ओके।
यस्तो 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 गर्नु, यसरी यसरी जाने, यस्ता यसरी बनाउने, अन्तराहरू यसरी बनाउने होइन। तर गीत लेख्न चाहिँ कविता लेखा त होइन, कविता त 5 पाना लेख्न पनि पाइयो।
अँ अँ।
मलाई भन्न खोजेको कुरा मैले टुङ्ग्याउन सकिनँ भने त फेरि अनि भनेर लेख्न पाइयो होइन।
कवितामा चाहिँ पाइयो पाइयो।
त्यसरी लेख्न त पाइयो नि, तर गीतमा मिलेन। गीतमा त अब 8-10 लाइनमा सबै सकाउनु पऱ्यो, भन्न नि पऱ्यो।
सघाउनु पर्यो। अह।
हो यो चाहिँ गाह्रो लाग्थ्यो क्या त्यो चाहिँ। अनि त्यसै मोहन दाइले भन्दा डिफ्रेन्ट गर सकेसम्म, लेख्ने तरिका चाहिँ शब्द त्यही हो, भाव त्यही हो, तर तिमीले आफ्नो हिसाबले चाहिँ अलिकति फरक अरूको भन्दा चाहिँ लेख्नुपर्छ है भन्नुहुन्थ्यो कि।
अह।
त्यही भएर म चाहिँ धेरै जसो फरक फरक चिजहरू खोज्छु कि, त्यही भएर गीतमा चाहिँ
जस्तो तपाईँलाई मोहनजीले भनौँ न त्यो बेलाको एकदमै चर्चित होइन, एकदमै चर्चित गायकले अब जति सजेसन दिइसक्नु भएपछि तपाईँको फर्स्ट गीत तपाईँले जब रेडी गर्नुभयो, तपाईँको गीत कसले गाउनुभयो?
चर्चित, एकदम चर्चित। मोहन भूषाल दाइले गाउनुभयो।
उहाँले नै गाइदिनु भयो। कुन गीत थियो त्यो?
अप्ठ्यारा मोड भन्ने गीत थियो।
अहिले गुनगुनाउन सक्नुहुन्छ?
अप्ठ्यारा मोडहरूमा तिम्रो छाया बन्न पाऊ, सुखसँग तिम्रो नाता जडेको देख्न पाऊ, यस्तै यस्तै थियो। फर्स्ट गीत त्यो थियो, याद छ।
जस याद चाहिँ छँदैछ है तपाईँलाई।
अनि त्यसपछि त्यो बेलामा मोहन दाईले उहाँको अवधि भन्ने पाँचौँ कि कति एल्बम हो, नाम चाहिँ त्यो ठ्याक्कै बिर्सेँ, त्यसमा मेरो तिनवटा गीत गाउनुभएको छ फर्स्ट। अनि त्यसपछि उहाँले मलाई प्रोग्राम हुन्थ्यो उहाँहरूको होइन, त्यसपछि सोहरू हुन्थ्यो, मलाई लिएर हिँड्नु थाल्नुभयो क्या, आऊ भनेर, म तिमीलाई चिनाइदिन्छु भनेर धेरै सिङ्गरहरू चिनाउनु भयो, प्रोग्रामहरू देखियो।
ओके। सो भनेपछि गीत सङ्गीतको क्षेत्रमा गडफादर त मोहन भूषाल नै हुनुभएछ तपाईँलाई है?
त्यो बिचमा भनेर जस्ट लाइक त्यसै धेरैलाई चिनाउनु भएको उहाँले। अनि त्यसपछि उहाँसँगै मैले गिटार सिकेँ हो।
ए
अनि तर अब अहिले देख्दाखेरि तपाईँले पनि भन्नुभयो होइन, अब आफ्नो गीत हिट भइसकेपछि गाउनु मन लाग्यो भन्ने खालको त्यो होइन खासमा। यो गीत हिट जस्तै फर्स्ट एकदमै मैले लेखेको गीत पहिलो सुपर डुपर हिट भएको त पारी त्यो डाँडामा हो, रेशम फिलिलीको होइन।
रेशम फिलिली।
सबभन्दा त्यो गीत हिट भएपछि चाहिँ मैले पहिला पहिला कस्तो हुन्थ्यो भने यस्तो हुँदो रहेछ क्या सोचमा चाहिँ, जस्तै अब नयाँ मान्छे भेटिन्छ नि, के गर्छस् भनेर सोध्छन् जसले नि परिचय भएपछि होइन, अनि म गीत लेख्छु भनिन्छ नि त होइन।
हो हजुर।
अनि कुन गीत भनेर सोध्थ्यो होइन, यो गीत यो गीत यो गीत यो गीत भन्यो, रेकर्ड भएर बजारमा हुन्छ नि त, फलानुले गाएको फलानुले गाएको फलानु, ए हो मैले त एउटै सुनेर हिँड्छ भन्थ्यो क्या।
ला त्यस्तोसम्म भयो।
त्यस्तो हुन्थ्यो सुरुमा होइन। अनि त्यो रेशम फिलिलीको जालमा आएपछि चाहिँ कुन गीत भन्दाखेरि त जालमा पारी त डाँडा भनेपछि ए त्यो गीत भन्ने भयो क्या।
त्यहाँपछि मानस राज।
हो त्यस्तो हुँदो रहेछ त्यो एउटा क्रिएसन गर्ने मान्छेलाई चाहिँ परिचय चाहिँ एउटा चिज हुँदो रहेछ, त्यो टर्निङ पोइन्ट हो।
जस्तो यश कुमारलाई मैले छोएको पानी, जति अरू हिट गीत दिए पनि मैले छोएको पानी चल्दैन त्यो जोडी।
हो त्यो नि त्यो हो त्योभन्दा अगाडि जुन बेला त्यो आयो नि पारी त्यो डाँडामा, त्योभन्दा त्यो 72 सालमा आएको मलाई याद छ, भुइँचालो आएको सालमा हो, भुइँचालो 72 वैशाखमा आयो, त्यो 71को माघतिर आएको हो त्यो गीत।
हजुर। त्यो गीत त्यति कण्ठ छ है तपाईँलाई डिटेलमा हिट गीत।
मैले अब त्यो अब पहिलो त्यो हो नि त, मैले पहिलो गीत त 68 सालमा रेकर्ड गरेको थिएँ, पहिलो गीत आफ्नो आफ्नो आवाजमा हो रेकर्ड गर्यो।
तर चिनियो कहाँ भन्दाखेरि कुन गीतले
तर त्यो त्यति धेरै हुन्छ नि, त्यो मिलाउँदा मिलाउँदै हुँदो रहेछ क्या हामीलाई चाहिँ, कस्तो हुन्छ अब टाइम आएपछि गर्ने भन्ने हुँदो रहेछ क्या होइन।
है?
अनि
कति वर्ष पछाडि चाहिँ मानस राजलाई इन्डस्ट्रीमा दर्शकहरूले चिन्यो त?
हो अब अहिले देख्दाखेरि चाहिँ अब पाहाड त्यो डाँडामा हिट भयो, अनि त्यो चाहिँ लोभ लाएर गायो कि भन्ने लाग्छ होला, तर लोभ गर्नु त पाइयो होइन, लोभ गर्नु पाइयो।
पाइयो
र लोभ गरेर सफल हुनु पनि फेरि गाह्रो कुरा हो।
हो नि।
लोभ गरेर आफैले गीत लेखेर आफैले कम्पोज गरेर होइन, आफैले गाएर र श्रोता दर्शकले मन पराइदिनु भनेको नि त्यो पनि गाह्रो कुरा हो होइन।
हो नि। फेरि यस्तो हुन्छ, लोभ गरेर मैले गाएँ तर दर्शकले रुचाएन भने त फेरि फेल खायो नि त फेरि त्यहाँनिर।
हो भन्नुको अर्थ चाहिँ कस्तो भने अगाडिदेखि नै थियो रहर, इच्छा थियो, चाहना थियो, अब त्यो चाहिँ कुन टाइममा आएर पुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ अलग कुरा रहेछ क्या खास चाहिँ।
भनेपछि कति वर्ष स्ट्रगल गरे पछाडि चाहिँ मानस राजलाई इन्डस्ट्रीले चिन्यो त?
इन्डस्ट्रीभित्र चाहिँ यस्तो रहेछ, मैले अहिले यसो सम्झिँदा पहिला गीत लेख्दाखेरि चाहिँ भित्रभित्र चाहिँ जस्तै मोहन दाईले जसरी मलाई रेकमेन्ड गर्नुहुन्थ्यो नि, अरूहरूले पनि यो मान्छे खतरा गीत लेख्छ भन्ने चाहिँ रहेछ क्या भित्रभित्र।
ओके।
मोहन दाईसँग पछाडि सनु पौडेल दाईसँग काम गरेँ मैले,
ओ ओके।
सनु दाईको
अहिले उहाँहरू कहाँ हुनुहुन्छ? सोनु पौडेल कहाँ हुनुहुन्छ अहिले?
यतै हुनुहुन्छ, स्टुडियो चलाउनुहुन्छ अहिले दाई होइन, एकदम राम्रो गाउनुहुन्छ नि त।
यतै हुनुहुन्छ? ए
अनि हेमन्त राणाले गाउनुभयो मेरो गीत, लगायत अरूले पनि गाउनुभयो होइन। तर त्यो हिसाबले चाहिँ भित्रभित्र चाहिँ यो मान्छे राम्रो गीत लेख्छ भन्ने चाहिँ कालीप्रसाद दाईसँग काम गर्न थाल्यो, त्यो हिसाबको चाहिँ रहेछ होइन। तर अब आफैले आफूलाई चाहिँ अडियन्सलाई कसरी चिन्छ त, कसलाई कसलाई चिन्दैन क्या अडियन्सले।
तर अडियन्सले चाहिँ तपाईँलाई चिन्न सकेन।
हेर्नु न कति गायक छन्, कति सङ्गीतकार छन्, कति गीतकार छन् होइन।
गायकलाई चिन्ने कि?
अब गीतकारहरूले अथवा गायकहरूले सङ्गीतकारले हामीलाई चिन्दैनन् भनेर दुःख मनाउने एकतिर छ, तर उहाँहरूलाई पनि त तनाव छ नि, कतिलाई चिन्दैन भन्दा त हो त, चिन्ने भनेको कामले रहेछ होइन।
है?
कम्तीमा एउटा काम चाहिँ, एउटा गीत चाहिँ मनपर्ने, सबैलाई मुखमा झुन्डिने भयो भने चाहिँ अनि पो यो कसले लेखेछ कसले गाएछ होइन। अब लेख्नेको त नामै आउँदैन, धेरै कमलाई याद हुन्छ, तर पनि मैले यो गीत लेखेको भन्दाखेरि चाहिँ ए भन्ने चाहिँ हुँदो रहेछ क्या त्यो।
हो, गाउनेको चाहिँ याद हो, त्यो चाहिँ हुन्छ, डेफिनेटली हुन्छ।
हो त्यति चिज चाहिँ मलाई त्यसले दियो जालमाले।
रेशम फिलिलीको।
त्यसपछि त्यो पार्ट 2 पनि आयो अस्ति भर्खर, मैले लेखा।
त्यो पार्ट पनि तपाईँले लेख्नु भएको थियो? ए
पहिलोमा चाहिँ काली दाइ र मैले मिलेर लेखा हो, सेकेन्ड चाहिँ टोटली अब मैले नै गरेँ हो।
ओके। त्यो अलिकति गुनगुनाउन सकिन्छ होला?
कपिराइट लाग्ला कि फेरि काली दाइ गीत।
लाग्दैन थोरै।
सानो अंश
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न, अनि हामीले मलाई सताउला काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन। पिरतीको छाता भन्ने वर्डले चाहिँ मान्छेलाई उ भएको हो।
हो, ठ्याक्कै टच गरेँ नि है। त्यो गीत चाहिँ के दिमागमा के आएको थियो, कुन मोडमा तपाईँले त्यो गीत लेख्नुभयो?
त्यो यस्तो थियो, त्यो चाहिँ फिल्मको लागि भनेर काली दाइलाई पहिल्यै भनिसकेको रहेछ होइन।
ओके।
काली दाइले अलरेडी कम्पोज गरिसक्नु भएको रहेछ मेलोडी चाहिँ, अनि त्यसपछि अब लिरिक्स चाहिँ अब भएको थिएन, अब अलिअलि सुरु गर्नुभएको थियो। त्यसपछि दाइले फोन गर्नुभयो कि म भक्तपुर बस्ने, दाइको बागबजारमा अफिस थियो त्यो बेलामा,
ओके।
मानस एउटा गीत लेख्नु पऱ्यो आऊ भन्नुभयो कि फोन गरेर। अनि म आएँ, अब के हो के हो थाहा थिएन होइन। त्यसपछि अनि उहाँले भन्नुभयो यस्तो यस्तो छ, गाउँको मान्छे केटा चाहिँ सहर आएको छ, सहरमा चाहिँ अनि एउटा केटी पट्याउनु पर्ने गीत छ, घुम्न जाउँ भन्नुपर्ने छ, यो टाइपको स्टोरी छ, लेखौँ न त भन्नुभयो।
ओके।
उहाँले अनि गुनगुनाउनु गिटार बजाएर मैले चाहिँ त्यहाँ हामी त्यहीँ बसेर सिद्ध्यो त्यो आधा घन्टामा।
आधी घन्टामा त्यो गीत बनियो भनेको अलरेडी उहाँको कम्पोज थियो।
त्यसमा चाहिँ अब मिल्दो शब्द टक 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 आयो कि
ए ओके।
होइन। अब घुम्न जाने खालको कुरा छ होइन, अब केटीले चाहिँ नाइ नाइ भने जस्तो अलिकति भाउ खोज्नु पऱ्यो नि त, तर जाने नि मन छ तर नजाने पनि हुन्छ नि, त्यो टाइपको त्यो एउटा फिल्मको लागि थियो त्यो। त्यो फिल्ममा चाहिँ लिएनन् पछि उनीहरूले त्यो गीत।
भरे त रेशम फिलीले चाहिँ लियो।
हो
ओके मानसी, यो कुराकानी अझै पनि हामी कुराकानी अगाडि गरिनेछौँ।
यस्तै यस्तै छ।
अलिक लागि म छोटो ब्रेक लिन्छु है त। वेल दर्शकवृन्द, अलिक लागि हामी राख्न चाहन्छौँ कार्यक्रम चिया गफमा short commercial break. Will be back, keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफमा सुषमा लामाको साथमा र आज हामीसँग हुनुहुन्छ चिया गफमा सिङ्गर, कम्पोजर तथा उहाँ लिरिसिस्ट हुनुहुन्छ र सँगसँगै गजल पनि लेख्नुहुन्छ उहाँ मानस राजी आज हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
कस्तो रमाइलो के तपाईँको, भनौँ न धेरै गीतहरू गर्दा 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 लास्टमा तपाईँको रेशम फिलीले चाहिँ यस्तो खालको क्लिक गरिदियो कि अब पछाडि फर्केर हेर्नु परेन, होइन त?
परिहाल्छ नि, अहिले हेरिरहेको छु पछाडि फर्केर।
होइन, त्यस पछाडि तपाईँले जति पनि गीतहरू गर्नुभएको छ, जस्तो तपाईँको भाइरल भइदियोदेखि लिएर होइन, कति गीतहरू छ नि त, माया माया यस्तो गीतहरू धेरै छन्। अनि तपाईँले फेरि मिलेर काम गर्नुभयो, भनौँ न यस्तो तपाईँको के भन्छ कार्टुन क्रुजहरू भयो, सबिन विष्टहरूसँग काम गर्नुभयो, गम्भीर विष्टहरूसँग काम गर्नुभयो होइन।
सबिनसँग
एउटा गीत चल्नको लागि चाहिँ गायकले राम्रो गाइदिएर रचनाकारले राम्रो गीत लेखिदिएर मात्रै हुँदो रहेछ कि एउटा म्युजिक भिडियो पनि राम्रै बन्नु पर्दो रहेछ
समय समयको कुरा रहेछ सबै कुरा चाहिँ।
है?
हिजोको समय कस्तो थियो भने फलानुलाई भिडियोमा राख्दा चल्छ कि भन्ने होइन, याद गर्नु न होइन, सबैजना तिनीहरूकै पछि लागेको छ भिडियोको लागि होइन।
अह अह हो
फेरि यसलाई खेलाउँदा हुन्छ कि उसलाई खेलाउँदा हुन्छ कि यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, गीत चलाउने मात्रै तनाव भयो क्या सबलाई सधैँ कि हामी पनि त्यही तनावमा दौड्यौँ नि त होइन।
हो
गीत चलाउने भनेर दिमागमा छ तर राम्रो गीत बनाउने भन्ने छैन कि।
हजुर
राम्रो गीत बनायो भने चल्छ नि त, आज नचल्ला भोलि नचल्ला, त्यो कुनै पनि डेटै हुन्न कि यहीले चल्छ भन्ने गीतको चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने वर्षौँ पुरानो गीत अहिले आएर चलिरहेछ नि कति होइन।
हो नि,
त्यो हिसाबले चाहिँ हामी चाहिँ त्यो रेसमै लाग्यौँ खास चाहिँ इन्डस्ट्री अहिले पनि त्यही रेसमा मान्छेहरू लागिरहेछन् होइन।
खालि गीत चलाउनु
अनि धेरै नै धेरै क्वान्टिटीमा धेरै हामी फोकस भयौँ कि क्वान्टिटी धेरै बनाउने, कतिवटा बनाउने, उति बनाउने उति बनाउने।
क्वालिटीभन्दा क्वान्टिटीमा धेरै गयो।
जस्तै बाहिरको हेरौँ न, अब हलिउडतिर त धेरै कम कम गीत हुन्छ, हलिउड सिङ्गरको धेरै नहुँदो रहेछ, अहिले थाहा पाएँ मैले। त्यस्तो जति हुन्छ तर एकदम बेस्ट हुँदो रहेछ क्या। अनि मेरो पनि पहिलादेखिकै चाहना चाहिँ के हो भने अब जति धेरै काम गर्नुभन्दा नि सयौँ गीतमा गाएँ भन्नुभन्दा होइन, पचासौँ सयौँ 200 300 400 500 गाएँ भन्दा 50वटा पुगोस् बरु लाइफभरि, 20वटा पुगोस्, तर सकेसम्म पछि अब 20 वर्ष पछाडिको कुनै पनि मान्छेले सुनेछ भने हे 20 वर्ष अगाडि गीत भन्दा नि मान्छेलाई ओहो राम्रो बनाएर चाहिँ होस् के।
हो नि, तर कालजयी होस्। सो इमेजिन गर्नु न, आजसम्म पनि नारायण गोपाल, अरुणा लामा, गोपाल योन्जनका गीतहरू अझै पनि कालजयी नै छन् कि त्यो।
त्यो भनेको चाहिँ कस्तो हुन्थ्यो भने जस्तै अब त्यो बेलाको यो इन्डस्ट्री र अहिलेको त एकदम अलग छ। त्यो बेलामा धेरै स्रोत साधन कम थियो, देखाउने सुनाउने माध्यम कम थियो त्यो बेलामा, त्यही भएर कतिपयले त त्यो मौकै पाउँथेनन्, कति प्रतिभा त त्यत्तिकै खेर गयो होलान्।
है, सोच्दाखेरि त हो नि, त्यो बेलामा कति थियो होला नि।
पहुँचै छैन त होइन, कति थियो होला त है। जसको पहुँच छ, जसले गर्न सक्छ। अब हो कि भन्नु न, किन नहुनु?
हो नि, फर्केर हेर्दा त हो नि, त्यो बेलामा त थिएन होला नि त, नारायण गोपाल जस्तो अर्को हुनुहुन्न थियो होला त,
अहिले जस्तो म घरमै बसेर टाकटुक पारेर गीत बनाएर युट्युबमा हालेर सुनाउन सक्ने समय थिएन नि त, होइन?
थिएन।
अहिले अडियो प्लेटफर्महरू छन्, यसो चाहियो भने कति धेरै प्रविधिहरू छन्, सिक्नको लागि चाहिँ केही गर्नै पर्दैन, घरमै बसेर आफै सिक्न सकिन्छ। त्यो बेला त्यो थिएन नि त, सिक्न कतिले पायो होलान्, होइन? भनेपछि कति धेरै प्रतिभा त खेर पनि गयो होलान्।
ओहो
तर जति थिए नि त्यो चाहिँ पुरै साधनारत गरेर आएको, साधना गरेर आएको मान्छेहरू मात्रै हुनुहुन्छ क्या, होइन?
ओहो
अनि त्यो बेलामा कस्तो पनि लाग्छ नि, त्यो बेलामा रेडियो नेपाल, नेपाल टेलिभिजनमा जति सेलेक्टेड गीत आउँथ्यो त्यो सबले सुन्नै पर्थ्यो।
है, जबरजस्ती बाई फोर्स हो, अप्सनै थिएन नि त।
हो त, अहिले त अप्सन, अहिले त मलाई मन परेन भने एकछिनमा म अर्को चेन्ज गर्न सक्छु नि त। त्यो बेला त अब रेडियोमा बजाएपछि त कि रेडियो बन्द गर्नु पऱ्यो, अब रमाइलो गर्नेहरू माध्यमै छैन, त्यो अलिअलि आएको नि कहाँ छोड्नु, होइन? त्यो हिसाबले
फेरि कस्तो हुँदो रहेछ भने आज सुन्दा भोलि सुन्दा पर्सि सुन्दा त्यो मन नपरेको चिज पनि फेरि मन पर्दै जान्छ नि त, होइन र?
त्यो पनि हुन्छ, त्यो हुन्छ, स्योर हुन्छ। त्यो एउटै कुरामा अभ्यस्त भइराख्दाखेरि चाहिँ त्यो चाहिँ अब कतिपय राम्रा कुराहरू चाहिँ एकैचोटि मन नपर्न पनि सक्छ, होइन?
हो नि।
तर कति नराम्रा चिजहरू पनि धेरै सुनेपछि राम्रो लाग्न सक्छ।
हो नि है।
अब हाम्रो गीत पनि त्यस्तै छ कि के थाहा, होइन? तर कोसिस चाहिँ कस्तो भन्दाखेरि सकेसम्म अब त्यो बेलाको समय र अहिलेको समयलाई तुलना गर्दाखेरि चाहिँ एकदमै अलग छ।
है,
अब अहिले चाहिँ जसले नै गर्न पाएको छ।
जस्तो तपाईँ चाहिँ ट्रान्जेक्सनल पिरियडको मान्छे हुनुभयो कि, पहिलाको पुस्तालाई पनि देख्ने मौका पाइयो र अहिलेको पुस्तालाई पनि देख्ने मौका पाइरहेछ। अब तपाईँले बिचमा बसेर हेर्दाखेरि के पहिलाको साङ्गीतिक क्षेत्र र अहिलेको साङ्गीतिक क्षेत्रमा what kind of differences you have found?
अब डिफ्रेन्सेस भन्दाखेरि चाहिँ पहिला अघि मैले भनिहालेँ, पहिला त अब एकदमै मौका नै पाउँथेनन् कि मान्छेले।
है,
मलाई जहाँ यसो सोच्दाखेरि अहिले यति धेरै प्रतिभा आइरहेछ नि त, सबले आफ्नो त ठाउँबाट गरिरहनु भएको छ, होइन?
हो नि।
सबले दोहोरीमा होस् अथवा ऱ्यापमा होस्, हेर्नु त कति नयाँ नयाँ ऱ्यापरहरू आउनुहुन्छ। अब हाम्रो जस्तो गीत होस्, प्लेटफर्म छ, हो त्यस्तो त्यस्तो प्लेटफर्म छ, होइन?
अहिले त प्लेटफर्म पनि छ नि त, कम्पिटिसनहरू राखिदिनु भएको छ।
गाउँ गाउँबाट नभएदेखि युट्युबरहरूले पनि खोजेर ल्याउनुहुन्छ, कति प्रतिभा छ नि त। त्यो बेला पनि थिएन होला,
यस थियो, थिएन नि त, स्रोत साधन थिएन।
त्यो स्रोत साधन थिएन नि त।
यो अघि तपाईँले भन्नुभयो नि सोसियल मिडियाले युट्युबले पनि कति खोज्छ, तर त्यही युट्युबले कतिको घर बर्बाद गरिरहेछ भने त्यही सोसियल मिडियाले कतिजनाको फेरि भविष्य पनि बनाइरहेछ कि।
भनेपछि अब हरेक चिजको चाहिँ अब ब्राइट र होइन दुईवटा पाटो हुन्छ नि त, कालो र सेतो भने जस्तो, होइन?
दुईवटा पाटो।
भनेपछि अब कसलाई हामीले अवलम्बन गर्ने भन्ने कुरा हो क्या, कुनलाई लिने। अब त्यो कुरालाई चाहिँ अब हाम्रो स्पष्ट नीति नभएर नि हो, कति घरबार बिन बनाउने चाहिँ, घरबार बिगार्ने चाहिँ केसम्म गर्न पाउने भन्ने नै छैन नि त।
छैन, लिमिटेसनै छैन त्यहाँनिर।
हामीले केसम्म गर्न पाउने, होइन? जस्तै अब कतिपय कुराहरूमा हेर्नु न, तपाईँले केही गर्नुभयो, कति कुराहरूमा हामीले अस्ति अस्ति देख्दाखेरि पनि फलानले मलाई यस्तो गर्यो भन्दाखेरि एकछिन अगाडि भाइरल भएको चिज पछि होइन रहेछ भन्ने नै आयो नि त, होइन रहेछ।
हो हो हो
त्यो आउने बित्तिकै सब गाली गर्न थाल्छौँ क्या हामी, त्यसको त जिन्दगी गयो नि त, इज्जत गयो, होइन?
हो नि,
कति कुराहरू, होइन? अब बाटोमै पिसाब फेरेको हिसाबमा नै कतिजनाको चरित्र हत्या भएको छ, चरित्र हत्या भनौँ नि त्यसलाई त, त्यसो गर्नु मिल्दैन नि खास त, होइन?
हो नि, हो नि।
किनभने मैले एक दिन ल मलाई एकदमै गाह्रो पऱ्यो, मैले कहीँ गएर बाटोमै ल अवस्था आयो रे, मर्नुभन्दा त्यही ठिक हो नि त। त्यही बेला म पक्रिएँ भने,
सही गयो।
होइन? त्यो हामीले देखेको कुरा हो त्यो। कति कुराहरू चाहिँ गोपनीयता कुराहरू हुन्छ नि, गोपनीयता कुराहरू चाहिँ हामी चाहिँ अलिक विक छौँ क्या, चाहिँ नीति छैन हामीसँग, केसम्म गर्न पाउने?
हजुर।
मसँग मोबाइल छ अथवा क्यामेरा छ भने मैले चाहिँ केसम्म गर्न पाउने?
हो नि, यहाँ त सबैजना अब त कस्तो सबैजना पत्रकार के, एउटा मोबाइल तेर्साइदियो म मिडिया भनिदियो,
जस्तै मैले गर्दा कसैको जिन्दगी बर्बाद भयो भने मलाई दुःख लाग्छ कि लाग्दैन होला त?
कारवाही हुनु पर्छ कि पर्दैन के?
कारबाहीको कुरा पछि पहिला म आफूले सोच्नु पऱ्यो नि त, मैले के गर्दैछु, मैले एउटा आवेशमा आएर गर्छु होला कति कुराहरू। अर्को कुरा चाहिँ अब कतिपय अवस्थामा चाहिँ अब भ्युजको लागि के के को लागि हुन्छ नि, अब आफ्नो रोजीरोटीको लागि गरिन्छ नि त।
हजुर।
त्यो कुराले गर्दा एउटा मान्छेको जिन्दगी बर्बाद भयो भने मलाई पनि त दुःख लाग्छ नि त, पक्कै पनि लाग्नुपर्छ नि त।
हो नि। हो नि।
र यदि म त्यो गलत न्युज भनौँ न, गलत हिसाबले ल्याइयो भने त त्यसलाई कारवाही हुनुपर्छ नि त खास त। त्यो छैन कारवाही, कसैलाई केही छैन, ल्याएपछि सिद्धो, जसले पनि ल्याउनु पाएको छ।
है।
त्यो हिसाबले चाहिँ तपाईँले भने जस्तै अब राइट र रङमा चाहिँ त्यो दुइटै पाटो हुन्छ कि। अब त्यो रङलाई फेरि हाम्रो कस्तो छ, नेगेटिभ कुरा चाँडै जान्छ नि, थाहा छ
त्यही भएर त मान्छे प्रोत्साहित भयो कि, धेरै प्रोत्साहित, किनभने भ्युज त्यसमा जाने अनि नेगेटिभ कुरालाई बेसी चाहिँ मान्छेले अपलोड गर्न थाले कि।
हो, नेगेटिभ कुरा हो हो, नेगेटिभ कुरा, अलिकति दुई अर्थी कुराहरू होइन, त्यो एकदमै त्यो के भन्ने त्यसलाई, अब त्यो मनोरञ्जन पनि होइन खास चाहिँ, त्यो विकृति हो।
हजुर हजुर, विकृति हो कि त्यो चाहिँ।
त्यस्तो कुराहरूमा चाहिँ अब जनताहरूले पनि अलिकति नै नै भन्न सक्नुपर्छ। त्यो चाहिँ बिस्तारै आउँछ होला, त्यो चेतना स्तर चाहिँ बिस्तारै आउँछ होला। यसले बिगारिरहेछ समाज भने जस्तै यो त हुन्न नि त।
तर याद गर्नु नि त जुन कुरामा
तपाईँ चुरोट खाँदाखेरि क्यान्सर हुन्छ भने थाहा छ नि त, कम्तीमा कतिले त नखान त्यो अभोइड गर्छ नि त होइन, अथवा रक्सी पनि त्यस्तै हो, अभोइड गर्छ नि, यो पनि त्यस्तै त हो नि।
थाहा छ। हो नि।
यो पनि अभोइड गर्नुपर्ने चिजहरूलाई चाहिँ बिस्तारै हुन्छ होला, नियम पनि आउँछ होला, आशा गरौँ न। किनभने बाहिर र यहाँ चाहिँ त्यति फरक के रहेछ भने त्यो गोपनीयताको चाहिँ कसैले ध्यान नदिने रहेछ।
अब यहाँ कस्तो छ भने अब विदेशमा हुन त अहिले पनि अलिकति स्ट्रिक्ट भएको छ। मैले फोटो खिच्दैछु भने यदि तपाईँ मेरो पछाडि हुनुहुन्छ र बाई मिस्टेक मैले तपाईँको पर्मिसन बिना मैले फोटो खिचेँ भने अब म सक्यो, उनीहरूले मलाई क्लेम गर्न पाएँ कि, because मेरो अथोरिटी बिना, मेरो पर्मिसन बिना फोटो खिच्न पाइँदैन।
त्यो फोटो खिच्ने त एकतिर भयो, पब्लिस गर्ने कुरा त अझ अर्को कुरा हुन्छ क्या।
अर्को कुरा हो।
पब्लिस त गर्नै पाइँदैन कसैले कसैको।
एक अर्काको प्राइभेसी चाहिँ उनीहरूले मेन्टेन गर्छन्, तर हाम्रोमा यहाँ छैन।
अब यहाँ त अब प्राइभेसी कुरामा तपाईँले भन्नु नि घरबाटै सिद्धिएको कुराहरू कति कुराहरू छ नि, त्यो विकृति हो। र त्यो चिजलाई चाहिँ अब के भन्ने, त्यसलाई रोक्ने अर्कै निकाय छ, तरिका हुन्छ। अब हाम्रो कति अब ठुल्ठुलो कलाकारहरू खेलाडीहरूको पनि कति कुराहरू आउँछ नि बेला बेलामा।
अब त्यो सँगसँगै तपाईँको गीत सङ्गीतमा नि हेर्नु न, डबल मिनिङ्ग लाग्ने भएर अब लास्ट टाइम नै एउटा गीतलाई ब्यान नै गर्यो, जबकि तपाईँको पब्लिस नै भइसकेको थियो युट्युबमा, त्यत्रो खर्च गरिसक्नु भएको थियो मुभीको गीत होइन। चलेका आर्टिस्टहरू जो चाहिँ एकदमै प्रतिष्ठित आर्टिस्टहरूले नै त्यस्तो काम गरे पछाडि अनि तर एउटा कुरा के त भन्दाखेरि जब त्यो रोकियो नि त्यस्तो धेरै मान्छे चाहिँ ब्याक भयो फेरि कि अब हाम्रो पनि त्यो डबल मिनिङ्ग लाग्ने थियो, यसरी रोक्ने रहेछ, त्यही भएर हामी भिडियो बनाएनौँ, हामीले गीत रिलिज गरेनौँ भन्ने मान्छे पनि आए कि फेरि।
त्यसमा त म ए हो, कति कुराहरूमा चाहिँ नीति चाहिन्छ भनेको कुरा यही नै हो कि।
हो रहेछ।
जस्तै त्यति ब्यान्ड मात्रै भएर पुगेन क्या खास चाहिँ, ब्यान्ड त भयो होइन, तर त्यो कतिको इन्टेन्सन कति हुन्छ नि, पहिला दिने अनि ब्यान्ड अनि झिक्ने, त्यो कतिको त्यो इन्टेन्सन पनि देखिन्छ खास चाहिँ।
हजुर। ओके।
अब कलाकार भनेको, अब फिल्म भनेको अब भनौँ न लेखकहरू यता समाजको ऐना देखाउने भन्छ नि होइन, अब कस्तो ऐना देखाएको त, त्यो हिसाबले अब सबैले सोच्नुपर्छ, एउटा मात्रै मान्छेले मात्रै गरेर हुँदैन,
ऐना हो नि, हो नि है। तपाईँले आफूले लेख्नुभएका गीतहरूमा चाहिँ कुनैमा त्यस्तो अलिकति समाजमा अपाच्य हुने या डबल मिनिङ्ग लाग्ने चाहिँ कहिले लेख्नुभयो कि भएन?
त्यो संस्कारै छैन कि खास चाहिँ। किनभने कस्तो हुन्छ भने मैले लेखेको कसले सुन्छ, सबभन्दा घरमा पहिला मेरो घरमा सुन्छ नि त, यो कस्तो लेख्ने भएछ भनेर बाउले भन्नुभयो भने
हो नि, मरे तुले भइहाल्यो नि।
भइहाल्यो त, अनि त्यो त सकिँदैन क्या त्यो। अब सबै कुरा पचाउने भनेर हुन्छ नि, त्यो के को लागि भने क्या तपाईँ अब
होइन, जसले जसले गीत निकाल्नु भएको छ, डबल मिनिङ्ग लाग्ने गाउनु भएको छ, लेख्नु भएको छ, त्यसमा एक्ट गर्नु भएको छ, उहाँहरूको पनि त परिवार हुनुहुन्छ होला नि त, होइन र?
सोचाइको फरक हो। मलाई के लाग्छ भने मेरो अब बच्चा भोलि कलेज पुग्छ होइन, मेरो बाको गीतहरू उसले सुन्दा त सगर्व सुनाउन सकोस् के होइन।
अँ
कसैले तेरो बाउले त यस्तो गीत गाएर छ, यस्तो लेखाएर छ, खत्तम खत्तम रहेछ नि भन्यो भने मेरो कारणले उसको पनि के हुन्छ, इज्जत गयो नि त, मोटिभेसन त घट्छ उसको त्यो बेलामा।
इज्जत गयो नि।
मलाई के लाग्छ भने अबको नाति नातिनाले सुन्दाखेरि पनि होइन, ए तेरो हजुरबाको गीत त राम्रै रहेछ होइन, यस्तो रहेछ होइन, कसैले औँला नउठाओस् भन्ने मात्रै कुरा हो।
अँ गर्वको साथमा गाउन सकोस् न है।
त्यो सकिँदै सकिँदैन, त्यो नसक्ने कुरा हो,
भनेपछि तपाईँको उसमा छैन त्यो, तपाईँको संस्कारमा छैन।
त्यो आउँदै आउँदैन त्यो। बरु अब ठिकै छ, बरु हराएर गइहाल्ला होइन, नसुनुन् बरु कसैले नसुनुन्, तर त्यस्तो गरिन्न, लेख्दा पनि लेखिन्न, त्यस्तोमा गाउँदा पनि गाइन्न, त्यसमा इन्भल्भै भइन्न।
आहा, तर विकृति फैलाउने गीत चाहिँ लेखिन्न, गाउँदा पनि गाएँ। Okay, that's a very nice message है। अन्त तपाईँ गजल पनि लेख्नुहुन्छ?
त्यो चाहिँ गजल चाहिँ मेरो अलिअलि कनी कनी लेख्ने त्यो चाहिँ,
केही कुनै गजल मैले यदि सुनाउनु भन्यो भने सुनाउन सक्नुहुन्छ?
त्यो मलाई चाहिँ अहिले याद छैन, किनभने त्यो म अस्ट्रेलियामा हुँदाखेरि चाहिँ त्यहाँ गजल मुसायरा भन्ने हुन्थ्यो, अनि जितेन्द्र मल्ल भन्ने गजलकार हुनुहुन्छ कि, अब हामी चाहिँ पहिल्यैदेखि चिनजान्थ्यौँ।
याद छैन। ओके, ओहो,
अनि त्यसपछि अब गीत लेख्ने मान्छे तपाईँले गजल लेख्नुपर्छ भनेर मलाई उहाँले फोर्स गरेर लेखाउनु भएको।
ए फोर्स गरिदिनु है।
लेख्न चाहिँ आउँछ होइन, त्यसको त्यो स्वरूप थाहा छ मलाई, तर त्यसमा चाहिँ अलि धेरै हुन्छ नि, त्यसमा भन्दा मलाई गीतैमा मजा आउँछ कि।
आहा, तर कण्ठस्थ। आहा, ओके, भनेपछि तपाईँको मेन धार भनेको चाहिँ गीत नै भयो है।
अब लेख्ने मान्छेले चाहिँ गजल पनि लेख्न सक्छ भन्ने चाहिँ मात्रै हो,
ए ओके, तर मेन फोकस चाहिँ तपाईँको गीतमा नै छ।
गीतै हो।
ओके, ए भनेपछि गीतमा मात्रै ध्यान दिन थाल्नु भएको छ आजकल
आजभोलि मलाई कविता पनि लेख्न आउँदैन, किनभने गीतमा चाहिँ 5 लाइनमा ठुलो कथा भन्न सकिन्छ कि, सक्नुपर्छ कि,
है। एउटा गीतले कतिसम्म मान्छेलाई, मान्छेको सोचलाई भनौँ अथवा समाजलाई परिवर्तन गर्न सक्ने क्षमता राख्छ?
त्यो धेरै सक्छ।
त्यो गीतले कति कुराहरू चाहिँ गीतले कसैको गीत सुनेर मान्छेले सुसाइड गर्यो भन्ने नि हल्ला सुनेको छ होला। त्यो एउटा के सन्डे भन्ने गीत थियो अरे होइन, त्यो ब्यान्डै भयो भन्ने सुनिन्छ होइन।
ओके।
त्यो त्यतातिर लग्यो, कतिसम्म स्याड रहेछ भन्ने कुरा भयो नि त त्यो।
अह
कतिपयलाई चाहिँ त्यस्तो खालको निर्णयबाट ब्याक ल्याएको पनि छ गीतहरूले, यो सुनिन्छ।
अह
किनभने यो गीत भनेको अब आफ्नो कथासँग मिलेपछि मेरै जस्तो लाग्छ नि त। मलाई दुःख परिरहेको छ भने मैले दुःख गीत मनपर्छ, मलाई मेरो गीत गाइदिए जस्तो लाग्छ।
अह सही।
मलाई खुसी लागेको छ भने खुसीको गीत, नाच्ने गीत मनपर्छ। अनि यो गीत चाहिँ नर्मली म चाहिँ कस्तो फोकस गर्छु भने धेरै जसोले चाहिँ अब के भन्छन् भने दुइटा चिज बिक्छ भन्छन् क्या खास चाहिँ, कि आँसु बिक्छ कि अब त्यही बिक्छ होइन।
ओके। अह
अघि हामीले कुरा गऱ्यौँ त्यस्तै बिक्छ होइन।
हजुर हजुर।
भनेपछि यदि बिकाउने हो भने रुवाउनुपर्छ भन्छन् क्या नर्मली धेरै जसो। अब धेरैको यही हो कुरा चाहिँ, बजारमा त्यही सुन्छु म पनि होइन। तर मलाई चाहिँ म चाहिँ त्यसको उल्टो हो फेरि। तपाईँसँग अलरेडी पीडा छ क्या, दुःख छ क्या, सबैसँग छ नि छैन, आफ्नो आफ्नो तरिकाको दुःख त सबैको छ नि।
हजुर छ नि। अह
फेरि दुःख गीत बनाएर फेरि दुःखी बनाइदिने, दुःखमा दुःख थप्ने होइन नि त।
अह
मलाई चाहिँ के लाग्छ भने त्यही भएर दुःखमा दुःख थप्ने भन्दा पनि त्यो दुःख भुलाउने, एकछिन भए पनि नाचोस्, 5 मिनट भयो नि गीत सुन्दाखेरि, बिट सुन्दाखेरि, म्युजिक सुन्दाखेरि आनन्द आओस्, त्यो दुःख भुलोस्, त्यो टाइपको हिसाबले चाहिँ गीतहरू गर्छु।
अह माइन्ड फ्रेस होस्। अह त्यही भएर तपाईँको अलिक डान्सिङ नम्बर अलि रमाइलो खालको हुन्छ बढी दुःखका गीतभन्दा पनि।
म डान्सिङ बाहेक अरू गीतहरू पनि गरेको छु गर्नु चाहिँ होइन, अब पछिल्लो समय आउँदैछन्, तर त्यो गीतमा पनि सकेसम्म पोजिटिभिटी हुन्छ। मेरो ट्राई चाहिँ त्यही नै हुन्छ
जस्तो तपाईँको गीत सङ्गीतले चाहिँ मान्छेमा एउटा सकारात्मक सोच ल्याओस् सकेसम्म, तपाईँको इन्टेन्सन भनेकै त्यही हो।
सकेसम्म। मेरो चाहिँ इन्टेन्सन भनेको।
बिचमा तपाईँ अस्ट्रेलिया पनि जानुभयो,
केही समय बसेँ,
के को लागि जानुभएको थियो? के कुराको यस्तो बाध्यता आयो जसले गर्दाखेरि तपाईँ अस्ट्रेलिया जानुपर्ने अवस्था आयो?
यस्तो भयो, त्यो बाध्यताले भन्दा पनि त्यो एक्सप्लोर गर्न गएको खास चाहिँ म कस्तो हुँदो रहेछ त्यो लाइफ बाहिरको, एक वर्ष, एक डेढ वर्ष एक्सप्लोर गर्न मन लाग्यो मलाई खास चाहिँ।
ओके। कति कति वर्ष बस्नुभयो? एक वर्ष।
मलाई त्यस्तो केही बाध्यता छैन जान्ने।
के के फिल गर्नुभयो एक वर्ष अस्ट्रेलिया बस्दाखेरि?
एक वर्ष भन्दा पनि म बिचमा 3 महिना फेरि फर्केर आएँ भनेपछि एराउन्ड 14-15 महिना अझ पनि जानुपर्ने छ, अथवा गइयो भने नजान पनि सक्छु, त्यो मेरो आफ्नो कुरा हो होइन।
ओके। अह
मलाई चाहिँ के फिल भयो भने मान्छेले कसरी बाँचिरहेछन् त बाहिर, नेपालीहरू अब हरेक देशका मान्छे भेटियो भेट्न त होइन, मान्छे कसरी बाँचिरहेछन्, यहाँ कसरी बाँचिरहेछन्, त्यहाँ कसरी बाँचिरहेछन्। टाइम is money भन्छ नि, त्यहाँ चाहिँ टाइम is money हो क्या। हाम्रो यहाँ चाहिँ हो नेपालमा पनि त्यही बुझ्न नसकेर हामी गरिब भएको खास है।
नेपालमा चाहिँ होइन? के के चाहिँ बुझ्नुभयो त त्यहाँनिर चाहिँ?
त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब सिस्टमै यस्तो छ कि तपाईँ एउटा रुटिनै तपाईँको रेगुलर त्यही हुन्छ कि तपाईँ काममा जानुहोस्, काम गर्नुहोस्, फर्किनुहोस्, सुत्नुहोस्, फेरि काममा जानुहोस् होइन।
त्यो लाइफ राम्रो हो त?
त्यो आफ्नो आफ्नो तरिकाको कुरा हो, सोचाइको कुरा हो। कस्तो भन्दाखेरि होइन मलाई कामै म गर्न मजा आउँछ होइन, मेरो सोचै काम गर्ने पैसा कमाउने हो भने त्यो एकदम राम्रो हो होइन।
ओके।
मलाई अरू केही मतलब छैन, जस्ट लाइक म काम गर्छु पैसा कमाउँछु होइन, मैले काम गरेको जति पैसा आउनु पऱ्यो भन्ने खालको त्यो हिसाबको सोच भएको मान्छेलाई एकदम राम्रो हो त्यो। अब अरूलाई होइन म काम पनि छ, काम पनि चाहियो मलाई, समाज पनि चाहियो, दाजुभाइ पनि चाहियो, घर परिवार पनि चाहियो, बाबुआमा पनि चाहियो, आफ्नो सँगसँगै परिवार चाहियो, आफ्नो दुई कक्षा पढ्दाखेरिको साथी पनि चाहियो भनेदेखि चाहिँ त्यो लाइफ ठिक होइन।
है, एकदमै हुन्छ नि त्यहाँ नेपालीहरूको जब तपाईँले देख्नुभयो पैसा त छ होइन, तर जुन किसिमको लाइफ उहाँले बिताइरहनु भएको छ, काम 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 भन्दाखेरि
यस्तो हो क्या यसलाई, जस्तै यो अपग्रेडको कुरा जस्तो लाग्छ मलाई चाहिँ। जस्तै हाम्रो देशमै पनि टाढा गाउँबाट काठमाडौँ आउँछन् नि, अथवा काठमाडौँ नआउने मान्छे चितवन जान्छन् अथवा पोखरातिर हुन्छन्, या पुरा नजिक कता सुगम कतै सिटी एरिया होइन।
हो, या विराटनगर जाला, अह सिटी आफ्नो, हजुर, अह
भनेपछि किन भन्दा त्यहाँ सुविधा छैन, शिक्षा छैन, स्वास्थ्य छैन, खानेकुराहरूको त्यस्तो केही पनि छैन, बाटो छैन होइन।
हो,
त्यो हिसाबको अब सुविधा नभएर मान्छे यता आउने हो।
हो,
अब यहाँ आइसकेपछि अब कतिपयलाई चाहिँ अहिले त संसारै एउटा ग्लोबल भिलेज भन्छ नि होइन, भनेपछि अब हेरौँ न त, जाऊँ न त, यहाँभन्दा अझ अपग्रेड गरेर जानु मन लाग्ने हो कि खास चाहिँ।
हजुर, अह
अब त्यहाँ जाँदाखेरि के के छुट्छ भन्ने कुरा उसैलाई थाहा हुन्छ।
अह तपाईँले चाहिँ के फिल गर्नुभयो कि अब तपाईँ जस्तो एक वर्ष बस्दाखेरि म चाहिँ अब यहीँ अस्ट्रेलियामै सेटल हुन्छु कि या होइन म चाहिँ फर्केरै जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ के कुरा फाइन्ड आउट गर्नुभयो र then you came back?
म चाहिँ गएको दिनदेखि नै म क्लियर थिएँ क्या, धेरै दिन बस्ने होइन, जसलाई हेर्ने बुझ्ने नेपालीहरू धेरै धेरैजना छ चिनजान भयो मेरो त्यो बेलामा।
ओके. अह।
अहिले पनि कहिले आउने भनेर मेसेज आइरहेको छ डेली।
प्रोग्रामहरू गर्नुभयो त्यहाँ पनि?
गरेँ मैले होइन। त्यसपछि नेपालीहरूमा चाहिँ कस्तो भेट्यो भने कतिपय चाहिँ नेपालीहरू चाहिँ एकदमै एकदमै स्ट्रगल गरिरहनु भएको छ गुड वेमा।
हजुर।
फ्यामिली पनि सँगै भइसकेपछि त एकदम सहिलो भयो र पनि खुसी हुनुहुन्न।
हुनुहुन्न खुसी? के कारणले दुखी रहेछ त?
यस्तो भयो, तपाईँको हस्बेन्ड छ, वाइफ छ, आफ्नो बच्चा छ, आमा बुवा छैन, दाजुभाइ छैन।
अँ अह।
अब अहिले त एउटा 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 दाजुभाइ, एउटा दाइ चाहिँ अस्ट्रेलिया, एउटा अमेरिका, एउटा जापान हुने दिन आइसक्यो।
हजुर।
त्यो पार्टिसन भइसक्यो पुरै। त्यो पार्टिसनले चाहिँ एकदमै मनमा चाहिँ त्यो खुसी चाहिँ नहुँदो रहेछ, त्यो नहुने रहेछ खास चाहिँ।
फ्यामिली मिस हुने?
धेरैको चाहिँ मैले त्यही फिल गरेँ। अब जो स्टुडेन्ट हुनुहुन्छ भर्खरै स्ट्रगल गर्न जानुभएको छ, त्यो जोस जाँगर त छँदैछ त्यहाँ छ।
अह। ए, उहाँहरूको चाहिँ छ फेरि। भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट।
त्यो जोस जाँगर कस्तो भने अब पिआर लिने जसरी हुन्छ यहीँ सेटल हुने त्यो जोस।
अँ अँ। अह।
अब त्यही जोसबाट आएको मान्छे पिआर लिएर जो सेटल भएको छ ऊ मिस भयो, ऊ मिस गरिरहेछ कि।
अँ अँ।
यहाँनिर हेर्नु कस्तो ट्रान्जिसन छ।
है।
यो मान्छे त्यहाँ पुग्दा त कति वर्ष पछाडि त्यसले त्यही फिल गर्छ कि।
हो हो हो
अब तपाईँले आज भर्खर, हिजो आज भर्खर देख्नुभयो होला, गोपाल नेपाल फिस्टे कलाकार हुनुहुन्थ्यो नि, 11 वर्षपछि नेपाल आएको भन्ने देखेँ नि।
हो हो हो।
त्यो 11 वर्षको त्यो पीडा सोध्नु त उहाँलाई कस्तो हुन्छ होला। त्यो दसैँ मिस भएको, तिहार मिस भएको, त्यो हरेक चिज हुन्छ नि, बाको बर्थडे मिस भएकोदेखि हरेक चिज, त्यो अलग कुरा छ। त्यो
सो भनेपछि पैसै सबै कुरा त होइन रहेछ नि त है।
पैसा सबै कुरा होइन।
तर त्यही पैसा नहुँदा पनि त फेरि त्यही फ्यामिलीबाट टाढा हुनु पऱ्यो नि त फेरि, कसरी म्यानेज गर्नु त यसलाई?
यसलाई यस्तो सोच्नु पऱ्यो, बाध्यता एकतिर छ, कतिको त बाध्यतै छ, त्यसलाई त अब नकार्न मिलेन नि त।
हजुर।
यहाँ केही हुँदै हुँदैन भने त केही न केही त सोच्नै पऱ्यो, आफूले सक्ने क्षमताले भ्याउनु ठाउँ जानै पऱ्यो, त्यो बाध्यतालाई एकतिर राखौँ।
अह। अह।
अब अर्को बाध्यता सँगसँगै रहरको कुरा पनि छ क्या। सबै यहाँ भएको मान्छेहरू पनि गइरहेछ नि त, किन एक्सप्लोर गर्न हो खास चाहिँ कस्तो रहेछ त संसार
सो भनेपछि विदेश जानु भनेको चाहिँ खालि मान्छे पलायन हुन मात्रै होइन, त्यहाँको वस्तुस्थिति बुझ्नको लागि, एक्सप्लोर गर्न पनि जाने रहेछन् भन्ने बुझ्नु पर्यो।
होइन। हो, कति साथीहरू अहिले अस्ट्रेलियाबाट आइरहनु भएको छ होइन, अब म त पछि फर्किने नै हो भन्नुहुन्छ, सिटिजन लिएको साथीहरू पनि होइन। त्यो हिसाबले चाहिँ नर्मली यो फर्स्ट जेनेरेसन हुन्छ भनिँदो रहेछ, जो यहाँ आधी हुर्केर बाहिर जान्छन् नि उहाँहरू चाहिँ गाह्रो हुन्छ।
हजुर। हो, उहाँहरू चाहिँ सर्भाइभ गर्नु सक्नुहुन्न।
त्यो सर्भाइभ भए पनि एकतिर चाहिँ मिस भइरहेको हुँदो रहेछ कि।
तर त्यहीँ जन्मेको हुर्केको बच्चाहरूलाई चाहिँ गाह्रो भएन फेरि।
अब उनीहरूलाई फेरि यता ल्याउनु गाह्रो हुन्छ।
प्रब्लम नै प्रब्लम है।
किन भन्दाखेरि यस्तो देखेँ कि मैले त्यहाँ कति ठाउँ चाहिँ त्यहीँ हुर्केको बच्चाहरूले नेपाली बोल्नै जान्दैन।
हो।
त्यो बोलेको नि त्यो अङ्ग्रेजीले यहाँ कहिलेकाहीँ आएर एक दुई महिना सिकेर अलिअलि बोल्छ नि, मलाई तपाईँ मन पऱ्यो टाइपको हुन्छ नि, त्यो टोन आउने, त्यस्तो गाह्रो लाग्ने कि बोल्न, उनीहरूलाई इङ्ग्लिसै सजिलो लाग्ने।
हजुर हजुर।
अनि कस्तो देखेँ भने कति चाहिँ धेरै जसो प्यारेन्ट्स चाहिँ नेपालीमा बोल्ने, बच्चाहरू चाहिँ इङ्ग्लिसमा बोल्ने देखेँ कि।
हजुर। ओके।
प्यारेन्ट्सले किन नेपालीमा बोलिरहेछ भने यसलाई नेपाली सिकाऊँ होइन भनेर उसले नेपालीमा कोसिस गरिरहेछ, तर उसले चाहिँ नेपाली त बोल्दैन, त्यो टाइपको हुँदो रहेछ।
सिकाउनु पर्छ। किनकि उसको साथी सर्कल, स्कुलिङ सबै इङ्ग्लिसमा हुन्छ नि त।
त्यहाँ त हुर्केदेखि नै इङ्ग्लिस भइहाल्यो नि त, जन्मेदेखि नै त्यो हरेक ठाउँमा जहाँ जहाँ ठोकिन्छ नि त्यो बाबुआमा बाहेक अरू सबै
हजुर। हो नि, उनीहरू पनि त त्यो अनुसारले एडजस्ट गर्नु पऱ्यो नि त फेरि
हो। त्यो भएर चाहिँ यो अलग यो डिस्क्राइब गर्नै नसकिने चिज छ।
है। मानसीलाई यहाँसम्म आउँदाखेरि चाहिँ होइन, जस्तो अब यो विदेश गएर विदेश पनि हेर्नुभयो होइन, यहाँ आएर हेर्दाखेरि चाहिँ भनौँ न नेपालको र यहाँको लाइफस्टाइलको पनि डिफ्रेन्सेस पाइसक्नु भएको छ। अब तपाईँको डिसिजन चाहिँ के हो? म अब फेरि फर्किन्छु कि म यतै बस्छु भन्ने छ?
मेरो सोचाइ चाहिँ बाहिर गएर म सेटल हुन्छु भन्ने छैन, पहिला पनि थिएन, किन म घरको एक्लो छोरो
छैन। अँ, गाह्रो रहेछ त झन्।
होइन। अनि बुवा आमाले चाहिँ जहिले पनि त अघि भने जस्तै पैसा ठुलो कुरो होइन, हामी अब नपुग्दो केही पनि छैन बाँच्नलाई, धेरै छैन होला त्यो अर्को कुरो होइन, त्यो अकुत नहोला, अकुत भन्छ नि, तर बाँच्नलाई नपुग्दो छैन।
अँ। अह। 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 अह।
त्यो हिसाबले चाहिँ अब एक हिसाबले एक्सपिरियन्स लियो, अब फेरि पनि गइहाल्ला
अह। तर बस्ने उतै सेटल हुने गरी चाहिँ जाने छैन।
बस्ने।
ओके मानसी, अझै पनि धेरै कुरा छन् तपाईँसँग कोट्याउनु पर्ने होइन, तपाईँसँग धेरै कुराहरू चाहिँ मैले अझै पनि बुझ्न बाँकी नै छ। अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी कन्टिन्युटी गर्छौँ है त।
हुन्छ।
वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD.
Welcome back after the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र म सुषमा छु तपाईँहरूको साथमा। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ सिङ्गर, कम्पोजर तथा लिरिसिस्ट मानस राजजी। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
आज त गीत सङ्गीत सँगसँगै यो कस्तो भयो भन्दाखेरि फ्यामिली कुराहरू प्लस यो अघि किन यो कुरा जोड्यो भन्दाखेरि अब तपाईँ गीतकार भएको हिसाबले हामी त ऐना हो नि समाजको भन्ने क्रममा यो कुरा जोडियो नि त होइन। अब विदेशदेखि लिएर अब अहिलेका हुर्किँदै गरेका बच्चाहरूमा कति धेरै चेन्जेसहरू आएको छ। अब यहाँ हुर्किएर गएकाहरू त्यहाँ सेटल हुन नसक्ने, त्यहाँ हुर्किरहेका, त्यहाँ जन्मिरहेका बच्चाहरू नेपाल आउन नसक्ने कन्डिसन भइरहेछ अहिले।
तर धेरैले अहिले यसो गर्नुभएको छ, धेरैजना मान्छे भेटेको छु मैले, बच्चाहरूलाई चाहिँ स्कुलमा यहीँ हालिदिनु भएको छ क्या ल्याएर।
ए नेपालमै? त्यो चाहिँ किन नि?
त्यो कस्तो भएछ भने उहाँहरूलाई फिल भयो भने यसले त अब नेपाली बिर्सिन्छ, नेपाली कल्चर नै बिर्सिन्छ यसले, कम्तीमा यसलाई कम्तीमा यसको 12-13 वर्ष चाहिँ नेपालमा बसाउँछ भनेर धेरैले त्यस्तो गर्ने ट्रेन्ड नै चलाएर छ अहिले।
अह ओके ओके, त्यो गर्यो भने एटलिस्ट आफ्नो पन त बिर्सिँदैन नि त बच्चाहरूले।
हो, किनभने 12-13 वर्षमा अङ्ग्रेजी भनेको त यहाँको अङ्ग्रेजी बोल्ने पढ्ने बच्चाले पनि त्यहाँको जति बोल्छ अहिले, किनभने पहिला जस्तो छैन होइन, पहिला जस्तो छैन।
बोल्छ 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 एकदमै। छैन छैन अहिले त।
त्यो हिसाबले चाहिँ त्यो खालको ट्रेन्ड नै चलाएको छ, राम्रै कुरा हो।
सो that अहिले फ्यामिलीसँग उनीहरू हुर्कियोस् भनेर हो कि मेन कुरा त कल्चर सिकोस् भनेर हो नि त।
कति कुराहरू छ नि त। मैले के पनि देखेँ भने उता हुर्किँदै गरेको बच्चालाई चाहिँ हामीलाई त दाल भात खानुपर्छ नि त, हाम्रो त्यो नर्मली हाम्रो त्यो उनी त्यो नै हो नि त खास त होइन, मेन डिस नै त्यही हो, नेपालीलाई भात खानै पर्छ भन्ने हो नि त।
अँ अँ मेन हाम्रो डिस नै त्यो हो नि त। अँ हजुर,
तर उता हुर्किएको बच्चाले भात खानु मान्दो रहेछ कि। मैले त्यो देखेँ कि, किनभने त्यहाँ फास्टफुडहरू पिज्जा बर्गरहरू होइन त्यो टाइपको सानैदेखि त खान थालेपछि यो भात मिठो लाग्दो रहेछ।
के खान्छ? अह अह त्यो त हाम्रो यहीँको बच्चाहरू पनि बिग्रिसक्यो नि। अहिले पनि मोमो पिज्जा भने पछाडि हाम्रै बच्चाहरू पनि
तर नर्मली हामीले त बिहान बेलुका त पाक्छ पाक्छ नि त,
पाक्छ।
मेन कुरा यति खाऊ तर पाक्छ।
हजुर
तर त्यहाँ चाहिँ त्यस्तो नहुँदो रहेछ। त्यो धेरै जसो अब प्यारेन्ट्सहरूलाई गाह्रो भइसक्यो, अब कसरी भात खुवाउने यसलाई।
है, गाह्रो छ कि भने चाहिँ एउटा कुरा लिँदै गर्दाखेरि अर्को कुरा छुट्ने क्या हामीहरूको चाहिँ।
त्यो चाहिँ एकदमै त्यो एउटा पाएको छ, तर यो
पैसा कमाइयो, यता बच्चाहरूलाई कल्चर दिन सकिएन।
भुइँको टिप्दाखेरि पोल्टा खस्छ भन्छन् नि,
यस्तो मजाले भन्नुभयो, भएको चिज चाहिँ खस्छ पछि पोल्टोमा जे छ समातेर सम्हालेर राख्नु पर्यो।
आफ्नो चाहिँ जे हो त्यो खस्छ, भुइँमा भएको त टिप्दाखेरि आफूसँग धेरै भएको खस्छ क्या, त्यो भुइँमा त के पाइन्छ होला धेरै टिप्दाखेरि होइन, त्यो खालको हुँदो रहेछ।
अँ हो नि, अँ है।
यो चाहिँ देखेको मैले।
ओके, हामी एउटा हाम्रो सेगमेन्ट छ त्योतर्फ जाउँ है। ओके, हाम्रो सेगमेन्टको नाम रहेको छ क्विक सिप सेगमेन्ट र यसमा चाहिँ म केही प्रश्नहरू तपाईँलाई सोध्छु अनि तपाईँले यसको आन्सरहरू दिनुहोला है त। शब्द रचना गर्न सजिलो रहेछ कि गाउन सजिलो रहेछ? गाउन सजिलो। किन?
गाउन सजिलो नभइदिए भए हरेक गाउने गायकले गीत लेख्न सक्दैन नि। तपाईँ गाउने मात्रै सिङ्गरले गीत लेखेको सुन्नु भएको छ?
धेरै कम छ।
धेरै कम छ। त्यो गाह्रो भएर त हो नि गाउन सजिलो।
हो नि। ओके, नेपाल कि विदेश?
नेपाल
अहिले त मलाई आन्सर आइसक्यो, नेपालै है।
जहिले नेपाल हो।
भाइरल हुनु राम्रो कि सदाबहार हुनु राम्रो?
यसमा चाहिँ कस्तो भन्दाखेरि अब अहिले चाहिँ यो भाइरल भन्ने वर्ड आयो होइन, हो यो वर्ड निकालेँ मैले नै हो फेरि गीतमा है, मैले त्यो फर्स्ट टाइम मैले युज गरेँ हो, किनभने त्यो बेलामा त्यो भाइरल भन्ने वर्ड एकदम युज भइरहेको थियो कि सामाजिक सञ्जालहरूमा।
हो हो, भाइरल भइदियो भने तपाईँकै गीतमा छ। अँ अँ
मैले याद गरेको चाहिँ यो न्युजलाई यति भाइरल गराउँ कि फलानासम्म पुगोस् हुन्छ नि, त्यो अहिले नै आउँछ होइन, त्यो टाइपको वर्डहरू युज भइरहेको थियो कि त्यो बेला।
हजुर, अँ
अनि त्यसपछि त्यो जालमालाई चाहिँ भाइरल सङ भन्यो, त्यसलाई भाइरल सङ भन्यो कि त्यो बेलामा।
हजुर हजुर,
यो भाइरल भनेको त एकदमै त्यो वर्ड गीतमा युज भएको थिएन, अनि त्यो भयो त्यो बेला मैले त्यो युज गरेँ।
अँ
अब भाइरल पनि दुई थरीको हुन्छ, अघि हामीले कुरा गऱ्यौँ नि, राम्रो पनि हुन्छ नि त, कति चिजहरू चाहिँ राम्रो चिजहरू ठ्याक्क जनसमुदायमा पुग्नु पनि त भाइरल हुनु त हो नि, राम्रो ट्यालेन्ट पुग्नु, राम्रो खबर पुग्नु, त्यो हिसाबले भाइरल हुनु पनि ठिकै हो।
ओके, हजुर, अह अह
तर भाइरल मात्रै हुनु ठिक होइन, सदाबहार हुनु ठिक हो।
ओके, सदाबहार ठिक हो। ओके, गीत सङ्गीतमा लागेर के पाएँ जस्तो लाग्छ, के चाहिँ गुमाएँ जस्तो लाग्छ?
मैले धेरै कुरा पाएको छु, नाम पाएको छ सबभन्दा पहिला होइन।
दाम कतिको पाउनु भएको छ?
नाम भन्ने कुरा त आउने जाने कुरा हो होइन, त्यसमा धेरै मलाई अरूले कमायो भन्दा नि मलाई त्यो ईर्ष्या लाग्दैन होइन। अब आफूले कति कमायो भन्ने कुरा नि मलाई गणना गर्नै मन लाग्दैन क्या।
तपाईँ म्यारिड कि सिङ्गल?
मलाई चाहिँ के लाग्छ, म्यारिड
म्यारिड। ओके, यो मैले किन सोधेँ भने सिङ्गल हुँदा मतलब हुँदैन कि म्यारिड भएर अर्को जिम्मेवारी थपिसक्यो नि त, तपाईँ एक्लो हुनुहुन्न, श्रीमती हुन्छ, तपाईँको छोराछोरीहरूको जिम्मेवारी आएपछि अब पहिला जसरी मलाई पैसाको खासै भ्यालु लाग्दैन, बुवा आमा हुनुहुन्छ, बुवा आमाकै छँदैछ मलाई पुग्छ भन्ने हुन्थ्यो भने अब आफ्नो पछाडि छन् नि त त्यहाँ जिम्मेवारीहरू, त्यसले गर्दाखेरि चाहिँ अलिकति अलिकति त्यो कुराले चाहिँ म्याटर गर्दो रहेछ
होइन, त्यो यस्तो म्याटर गर्छ। अब जस्तै मलाई अब इनकेस अब त्यो दैनिक आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्था भए चाहिँ सोचिन्थ्यो होला, अब त्यो अवस्था छैन, चलिरहेको छ जिन्दगी होइन।
सोचिन्थ्यो। अह अह
अब मेन कुरा चाहिँ बालबच्चालाई पढाइदिने, राम्रोसँग लायक बनाइदिने, स्किलफुल बनाउने, सबै राम्रो भइहाल्छ।
अह जसरी बुवाले तपाईँको लागि सम्पत्ति जोडिदिनु भयो, अब तपाईँले आफ्नो छोराछोरीको लागि चाहिँ छोरा नातिको लागि सम्पत्ति जोडेर राख्ने कि नराख्ने त?
नराख्ने नराख्ने, यो गलत गलत कुरा हो यो।
नराख्ने? किन?
मलाई के लाग्छ भने जस्तै यो फेरि नर्मली काठमाडौँभित्र मात्रै होला सायद त्यस्तो, बाहिर बाहिर कस्तो थाहा छैन होइन।
अह
नातिसम्मको लागि भनेर हाम्रो हुन त नेताहरूले पनि त्यसो गर्छन् होइन, सात पुस्ता पुग्ने भनेर देखिन्छ होइन।
त्यही भएर त भ्रष्टाचार बढायो त।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने मलाई लागेको चाहिँ जस्तै तपाईँले बनाइदिएको घर तपाईँको नातिले बस्छ कि बस्दैन ग्यारेन्टी छ?
हजुर, छैन छैन।
ग्यारेन्टी छैन नि। किनभने अब 20-30 वर्ष पछाडि कस्तो टेक्नोलोजी आउँछ होला, कस्तो घरहरू बन्छन् होला, कस्तो डिजाइन बन्छ होला, के के चिजको चाहिँ घर बन्छ होला, अहिले बनेको चिजको बन्छ कि बन्दैन होइन।
हो हो नि, सही।
भनेपछि त्यो बेलामा त्यो घर काम लाग्दैन क्या, बुझ्नु भएन। जस्तै अहिले मैले के देखाएको छु भने कतिचोटि कतिजना मान्छेहरू यहाँ घर छ, जग्गा टन्नै छ, मेरो आफ्नै वरिपरिको मान्छेहरू पनि छन् होइन, तर उनीहरू विदेश सेटल भइसके, उनीहरूलाई यो चाहिएको छैन,
हजुर, छैन।
भोलि पर्सि हुने त्यही नै हो।
हो, झन् हाम्रो पछिको आउने जेनेरेसनको त झन् भास्ट हुन्छ नि।
अझ झन् भास्ट हुन्छ होइन।
हो नि।
अब हिजोकोसम्म हाम्रो हजुरबाहरूले सोचेको ठिकै हो, यसले दुःख पाउँछ, त्यो भनेको विश्वास नगरेको हो आफ्नो पुस्तालाई हो।
त्यसरी लिनु भएको छ।
हो त, यसले दुःख पाउँछ, यसलाई जोगाएर राखिदिनुपर्छ भन्नुको अर्थ त यसले केही गर्न सक्दैन भने हो नि त।
सो अब चाहिँ तपाईँले होइन अबको पेरेन्ट्सहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
कस्तो हुन्छ भने जसलाई अब त्यो एकतिर अब कमाएर राख्दैन ठिकै नै हो, नराम्रो त होइन होइन, तर अब बाउ आमाले हजुरबा हजुरआमाले नै राखिदिनुपर्छ भन्ने कुरा चाहिँ अब होइन जस्तो लाग्छ मलाई।
शिक्षा चाहिँ दिनु पर्यो।
शिक्षा चाहिँ दिनुपर्छ, किनभने मान्छेको ट्यालेन्टले खाने हो कि। अब एउटा चित्र कोरेरै मान्छेले कमाइरहेछ होइन।
लाखौँ कमाउँछ झन् अहिले त।
अब अहिले गिटार बजाएरै मान्छेले स्टुडियोमा टेक हानेर कति कमाइरहेछ।
जबकि पहिला त गाइने गाएर गीत घर चल्छ।
सारङ्गी बजाउने म्युजिसियनहरू हुनुहुन्छ होइन, बाँसुरी बजाउने म्युजिसियनहरू हुनुहुन्छ, उहाँहरूले त्यत्तिकै भरमा लाइफ बिताइरहनु भएको छ होइन, राम्रो कमाइरहनु भएको छ।
हजुर, हो नि, हो नि,
हिजो अस्ति डक्टर इन्जिनियर हुने मात्रै कमाउँथ्यो भन्थे।
हो नि, हो।
त्यो हिसाबले चाहिँ त्यो विषयमा तनाव लिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि समयअनुसार हरेक चिजको चाहिँ एउटा ठाउँ पाउने रहेछ नि त। पहिला पहिला गीत गाउने नाच्ने कलाकारहरूलाई कहाँ मान्थ्यो त नि, पैसै कमाउँदैन थियो भन्थ्यो नि त।
मान्थे नि, किन नमान्नु, त्यही मानेर त राजाहरूले बोलाएर गाउन लाउँथे नि त।
तर मैले भन्न खोजेको गीतै गाएर जीविकोपार्जन गर्नु त गाह्रो थियो नि त पहिला पहिला त।
तर समाजमा चाहिँ अघि भनेकै कुरा आउँछ कि फेरि त्यहाँ स्रोत साधन थिएन नि त त्यो बेलामा।
अह
अघि जुन त्यो हाम्रो कलाकारको खोजीको कुरा गऱ्यौँ नि त्यो बेलामा, त्यो बेला त्यो अनुसारको अवस्था पनि थिएन।
हजुर हजुर,
जब कि स्रोत साधनै थिएन, गाएर कसरी बाँच्थ्यो होला त।
त्यही र त।
अब अहिले युट्युबले पनि पैसा दिन्छ, फेसबुकले पैसा दिन्छ, मानौँ न होइन।
अह ओहो हो,
तपाईँको गीत सुनि कसैले अमेरिकामा एक क्लिक गर्यो भने तपाईँ कति आउने त्यो अलरेडी फिक्स छ, तर राम्रो गर्न सक्नु पऱ्यो होइन।
अह
अब हाम्रो त नेपाली धेरै कम हुनुहुन्छ नि त जनसङ्ख्यामा, हामीलाई त अझै गाह्रो छ क्या, अझ धेरै धेरै जनसङ्ख्या भएको इन्डियातिरको भन्नु न, त्यो कन्ज्युमर धेरै भएको भयो भने त
त्यही भएर होला उनीहरूको चाहिँ तपाईँको अपलोड गरेको कति विक त होइन दिनमै मिलियन्स भ्युज पुगिरहेको हुन्छ क्या उहाँहरूको त।
तपाईँको कन्ज्युमर धेरै छ नि त।
हो,
हाम्रो 3 करोडै छैन जनसङ्ख्या, 3 करोडमा कतिजनाको हातमा छ होला मोबाइल युट्युब होइन।
अह
अझ पनि अझ त अझ अहिले त अझ धेरै पुग्यो होइन। भनेपछि जति धेरै भयो त्यति धेरै भ्युज देखिने त हो नि, त्यो भएर राम्रो हुँदै जान्छ बिस्तारै।
सही हो, सही हो। ओके, जुन बेलामा तपाईँ विदेश बस्नुभयो 1-1.5 वर्ष भनौँ न, झन्डै 14 महिना 14-15 महिना बस्दाखेरि चाहिँ तपाईँले सबभन्दा मिस गर्नुभएको कुरा चाहिँ के हो?
15 महिना हरेक दिन मिस हुन्थ्यो, त्यो त घर मिस हुन्थ्यो
होमसिक भयो
हुन्थ्यो, किन त्यो मिस हुन्थ्यो। अब दसैँ तिहारहरू मिस एउटा छुट्याएँ मैले।
एउटा, किनभने 1 वर्ष बस्दाखेरि एउटा छुट्यो नि त।
त्यसपछि अनि अस्तिको दसैँमा त आएकै थिएँ म। त्यसपछि यो फेस्टिभलहरू मिस हुने, त्यसपछि धेरै चिज अब साथीभाइ अब पहिला जसरी अब म्युजिकमा हिँडिन्थ्यो होइन, ती सबै चिज मिस हुन्थ्यो।
अह अह ओके, गजल र गीतमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
गजल र गीतमा चाहिँ गजलको चाहिँ लेखाइको स्वरूप फरक हुन्छ कि, शेरहरू मिलाउनु पर्ने हुन्छ, दुई दुई लाइनकोमा जान्छ होइन।
ओके।
तर गीतमा चाहिँ त्योभन्दा पनि मिलाउनु त अनुप्रास त मिलाउनु पर्छ। तर अब गजलमा चाहिँ फर्स्ट लाइन दुई लाइन र अर्को लाइनमा डिफ्रेन्ट गर्न मिल्छ, फरक चिजहरू तपाईँले जोड्न मिल्छ होइन।
गजलमा।
अब पाँचवटा शेर छ भने पाँचवटै फरक फरक बनाउनु मिल्छ।
ओके।
अब गीतमा चाहिँ तपाईँले एउटा विषय उठाइ लिएपछि त्यही विषयमा टुङ्ग्याउनु पर्यो, अब कन्क्लुजन आउनु पर्यो त्यसमै।
त्यसैमा स्टार्टिङ पनि एन्डिङ पनि त्यहीमा आउनु पर्यो। ओके।
जस्तै सुरुमा चाहिँ म तिमीलाई माया गर्छु भनेर फेरि अर्कोचोटि म गर्दिनँ भन्नु मिलेन, यसमा मिल्छ, गजलमा मिल्छ।
ए ओके।
त्यो टाइपको क्या भन्न खोजेको ठ्याक्कै त्यही त होइन, तर अलग अलग सब्जेक्टहरू पनि हामी पेस गर्नु पाउँछ गजलमा चाहिँ।
गजलमा चाहिँ, गीतमा चाहिँ त्यही एउटैलाई ओपनिङ र एन्डिङ त्यसैमा एउटै सब्जेक्टमा।
गीतमा त अब अहिले पनि धेरै जसो गर्ने त अब एक्सपेरिमेन्ट त गरिन्छ होइन।
आहा।
तर गीत सुन्दाखेरि चाहिँ एउटा गीत सुनेपछि तपाईँले देशभक्ति गीत सुन्दै गर्दाखेरि त्यहाँ देशभक्तिकै भावनाहरू हुनुपर्छ, पाइएन।
लभ सङ मिसाउन पाइएन
तर लभ मिसाउने हो भने देशसँग मिलाउनु पर्यो।
नै मिलाउनु पर्यो, अरू पाएन त्यसमा।
हो, त्यो हिसाबले कति हिसाबले चाहिँ त्यस्तो कुराहरू चाहिँ ठ्याक्कै यही हो त म भन्दिनँ, त्यति साह्रो विद्वान त होइन होइन, तर मेरो बुझाइमा चाहिँ मलाई लाग्ने चाहिँ यस्तो चिजहरू हुन्छ।
ओके, नाइस। फरक छ। आहा आहा।
जस्तै कवितामा जानुभयो भने तपाईँ कति लेख्ने, सब मैले अस्ति 17 पानाको कविता सुनेको एकजना साथीको, 17 पाना छ अरे, 3-4 पाना सिद्धेपछि अब सुनाउनु भनेर सुनाएन।
17 पानाको के को विषयमा लेखेको र 17 पानाको?
त्यही अहिलेको हाम्रो देशकै कन्डिसन,
त्यसको विषयमा भनेपछि 17 पाना लेख्नुपर्ने, कविता लेख्नुपर्ने कन्डिसन आयो भने चाहिँ कति देशप्रति कति धेरै सोच्नु भएको रहेछ त उहाँले
के के कुरा सोचेको होला सोच्नु न, के के मिसाएको होला, हिस्ट्रीदेखि लिएर अहिलेको कन्डिसनदेखि लिएर सबै चिज क्या।
है। ओके, सो साथी कसलाई मान्ने?
साथी त सुख दुःखमा साथ दिने, सुखमा मात्रै होइन दुःखमा पनि हुन्छ नि, मन बुझ्ने, स्वार्थ नराख्ने।
तर आजकल त जसले पनि स्वार्थ राख्छन् नि होइन र?
त्यही भएर रियल साथी पाउन गाह्रो छ, धेरै गाह्रो छ।
पहिला पहिला पाइन्थ्यो रियल साथी? तपाईँ त शब्द खेलाउने मान्छे होइन?
यस्तो हुन्छ अब जस्तै हामीले धेरै कुरा समाजमा घटेको घटनाबाट थाहा पाउनु त हो नि, कति कुराहरूमा चाहिँ अब यस्तो भनेर उदाहरण दिने साथीहरू पनि भेटिन्थ्यो होइन, एकदमै मिलेको। अब अहिले पनि छ होला त्यो छन्द कतिको एकदमै एकदमै अनकन्डिसनल लभ भएको साथी छैन होला त, छ होला होइन। तर अब हामीलाई हाम्रो जानकारीमा नभएको पनि हुनसक्छ, अथवा हामीसँग जोडिएका साथीहरू त्यस्तो नभएको पनि हुनसक्छ, तर पाइहाल्छ नि, हुन त हुन्छ नि।
ओके ओके। अब मेरो अन्तिम प्रश्न, छोरा मान्छे भएर रुनु हुँदैन भन्छ होइन, तपाईँलाई के लाग्छ? तपाईँ एउटा सर्जक भएको हिसाबले छोरा मान्छे रुनु हुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ? तपाईँको धारणा के छ?
यस्तो हो, रुने नरुने भन्ने कुरा चाहिँ छोरा मान्छे र छोरी मान्छे भन्दा छुट्याउनु मिल्दैन।
तर हाम्रो नेपाली समाजले छोरा मान्छे रुनु हुन्न भने गीतै बनाइदिएछ त, योगेश्वर अमात्यज्यूले गीतै गाइदिनु भएको छ त।
नेपालमा हामी हो नेपाली समाजमा नेपाली समाजमा चाहिँ छोरा मान्छेलाई चाहिँ रुनबाट बन्देज लगाइएको छ होइन।
ओके।
तर रुने नरुने भन्ने कुरा चाहिँ कस्तो हो भने के गर्दाखेरि चाहिँ मनको दुःख पोख्ने भन्ने कुरा हो। अब समाजको संरचना अनुसार चाहिँ छोरी मान्छे चाहिँ जानी रुने मिल्छ, त्यो नेचर पनि होला सायद, ह्युमन नेचर पनि होला, मेल र फिमेलको होला सायद होइन।
आहा आहा। हो नि, हर्मोन्स नै डिफ्रेन्ट हुन्छ।
त्यो अब त्यही डिफ्रेन्स हो। त्यसले गर्दाखेरि चाहिँ अब सक्ने र नसक्ने नै होला।
आहा
अब छोरा मान्छेले चाहिँ अलिकति जिम्मेवारी बोध बढी गराइएको छ होइन, त्यही भएर तैँले सम्हाल्नुपर्छ होइन, तैँले उ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यति कमजोर हुनुहुन्न भन्नु खोजेको हो त चाहिँ।
आहा आहा। त तपाईँको विचारमा चाहिँ छोरा मान्छे रुनुहुन्छ कि रुनुहुन्न?
त्यो एङ्गलमा चाहिँ ठिक हो, त्यो एङ्गलमा ठिकै हो।
आहा।
तर रुने नरुने भन्ने कुरा त त्यो त अब नेचुरल कुरा हो नि, रुन भइहाल्छ नि, किन नरुनु?
तपाईँ रुनु भएको छ कि छैन?
अब अरूको अगाडि रुन्न होला, त्यो हो नि त खास त।
आहा। तर आफू एक्लै चाहिँ रुनु भएको छ।
जस्तै कस्तो हुन्छ भने छोरा मान्छेकोमा जिम्मेवारीदेखि लिएर आड भरोसा सबै छ नि त। मेरो पछाडि मेरो वाइफ छ, बुवा आमा होइन, त्यसपछि छोराछोरी होइन, दिदीबहिनी।
बुवा आमा।
अब म नै आधार हो भनेको मान्छे नै रोयो भने उनीहरू झन् कमजोर हुन्छ नि त। उनीहरूलाई कमजोर नगराउनको चाहिँ अगाडि नरुने भन्ने कुरा होला सायद।
तर भित्र चाहिँ रुनुहुन्छ तपाईँ पनि,
त्यो मानवीय संवेदना सबैसँग हुन्छ, त्योबाट चाहिँ मान्छे सायद भाग्न सक्दैन। रुन्न भन्ने मान्छे चाहिँ त्यो रुँदैन होला, कतिपय कति कुराहरूमा चाहिँ मन नदुख्ला, रुनु मन नलाग्ला। अब कुनै न कुनै कुरामा त मन दुख्ने हुन्छ नै हुन्छ।
मन दुखिहाल्छ नि है। Okay Manasji, thank you so much. आज कति मजाले आफ्ना कुराहरू सेयर गरिदिनु भयो, कति स्वदेशका कुरा, कति विदेशका अनुभवहरू पनि सेयर गरिदिनु भयो र सँगसँगै गीत सङ्गीतका कुराहरूलाई पनि तपाईँले राखिदिनु भयो। Thank you so much, आइदिनु भयो, आफ्नो समय दिनुभयो। यहाँलाई केही भन्नु छ?
मलाई भन्नु के छ भन्दाखेरि अब आफ्नो देशलाई माया गरौँ सबभन्दा पहिला, आफूलाई माया गरौँ।
आहा।
आफूलाई माया गर्नेले मात्र अरूलाई माया गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यही भएर आफूलाई माया गरौँ, राम्रो कुरामा फोकस गरौँ। यही गरौँ भनेर कसैलाई भन्न त मिल्दैन होइन, तर सकेसम्म राम्रो चिजहरूलाई चाहिँ प्रोत्साहन गरौँ, राम्रो कलाकारलाई प्रोत्साहन गरौँ, राम्रो सृजनालाई प्रोत्साहन गरौँ, राम्रो भिडियो हेरिदिउँ, नराम्रोहरू नहेरिदिउँ, है, निरुत्साहित गरौँ होइन।
हजुर। नराम्रोलाई निरुत्साहित गरिदिउँ।
होइन, राम्रो छ भन्न सकिन्छ भने नराम्रो छ नि भन्न सक्नु पऱ्यो नि त होइन।
हो।
यो चिजले चाहिँ यस्तो असर पार्छ हो भनेदेखि त भन्न पऱ्यो नि त। त्यो हिसाबले चाहिँ सबले यति सोच्यो भने सबै राम्रो हुन्छ कि खास चाहिँ।
हस्, thank you so much.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, केही कुराहरू राख्न पाएँ।
Thank हजुर। Okay, हस्।
Thank you so much.
अलराइट दर्शकवृन्द, आज हामीले सिङ्गर, कम्पोजर तथा लिरिसिस्ट मानस राजजीसँग कुराकानी गऱ्यौँ र आजको यो कुराकानी एउटा कस्तो लाग्यो? पक्कै पनि उहाँले धेरै कुराहरू आफूले सँगाल्नुभएका अनुभवहरू र आफ्नो साङ्गीतिक यात्राको विषयमा पनि तपाईँहरूको माझमा खुलेर आफ्ना कुराहरू सेयर गरिसक्नु भएको छ। र जुन कुरा उहाँले भन्नुभएको छ कि यदि तपाईँहरूले राम्रो कुरालाई राम्रो भनेर अप्रिसिएट गरिरहनु भएको छ भने नराम्रा कुराहरूलाई चाहिँ यो नराम्रो छ है भनेर निरुत्साहित गर्न सक्ने हिम्मत पनि राख्नुपर्छ र यो सबै कुरा भनेको चाहिँ दर्शक श्रोताकै हातमा हुन्छ। त्यसैले तपाईँहरूले पनि राम्रो चिजलाई र समाजमा एउटा सकारात्मक सन्देश दिने कुराहरूलाई मात्रै प्रोत्साहन गरिदिनु होला, यही भन्न चाहन्छु। आजको यो हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा तपाईँले आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.